नमस्कार, क्लिकमान्डुमा स्वागत छ। पछिल्लो समय सेयर बजारमा निकै उतार चढाव भइरहेको छ। सेयर बजारको उतार चढाव सँगसँगै यसका फन्डामेन्टल र टेक्निकल पक्षका बारेमा धेरै चर्चा परिचर्चा हुने गरेको छ, तर मनोवैज्ञानिक पक्षका बारेमा अहिलेसम्म त्यति धेरै चर्चा भएको छैन। आज हामी सेयर बजारका लगानीकर्ताहरूको मनोवैज्ञानिक पक्षका बारेमा नेपाल स्टक एक्सचेञ्ज नेप्सेका प्रवक्ता मुराहरी पराजुलीसँग कुरा गर्दैछौँ। मुराहरी सर, यहाँलाई स्वागत छ क्लिकमान्डुको क्लिक टकमा।
धन्यवाद।
आराम हुनुहुन्छ नि सर?
एकदम ठिक छ।
नेप्सेमा बसेर हेर्दाखेरि चाहिँ सेयर बजार अहिले कस्तो देखिन्छ?
हामीले चाहिँ यो प्रश्नले सङ्केत गरे जस्तो चाहिँ यो घटेको बढेको अथवा के हो भन्ने कुरो चाहिँ भनिदियोस् भन्ने होला होइन। त्योभन्दा पनि अब अलि फराकिलो दायरामा अलि लामो समयलाई लिएर हेर्ने हो भने चाहिँ यो हामीलाई यो नौलो घटना होइन, होइन। फ्लक्चुएसन अगाडि पनि भएका थिए, आगामी दिनहरूमा पनि हुन्छन् होइन। अहिले फ्लक्चुएसन चलिरहेको छ, तलमाथि गरिरहेको छ होइन। त्यही भएर चाहिँ यो एकदमै नितान्त नौलो घटना चाहिँ होइन। हामीले चाहिँ अब 50 सालमा 100बाट सुरु गरेको इन्डेक्स 3200मा पुगेर 1800सम्म झरेर फेरि 3000मा चढेर अहिले चाहिँ 2600को उसमा वरिपरि घुमिरहेको छ होइन। त्यसकारण यो चाहिँ यसलाई हामीले चाहिँ यो बजारको स्वाभाविक प्रक्रिया, इन्डेक्सको घटाइ अथवा बढाइ यो यसरी नै जाने हो भन्ने हिसाबले नै बुझिरहेका छौँ।
मैले नेपथ्यमा भनि नै सकेँ, हामी आज लगानीकर्ताको मनोविज्ञानका बारेमा छलफल गर्दैछौँ भनेर। अहिलेको परिवेशमा सत्ता समीकरण परिवर्तन भएसँगै, नयाँ सरकार बनेसँगै छोटो समयमा करिब 800को हाराहारीमा, 800देखि 1000को हाराहारीमा सेयर बजारमा उतार चढाव देखियो। यो अवस्थामा चाहिँ सेयर बजारका लगानीकर्ताहरूको मनोविज्ञानलाई यहाँले कसरी हेरिरहनु भएको छ? प्रत्यक्ष परोक्ष रूपमा लगानीकर्ताहरू त नेप्सेसँग ठोकिन्छन् नै।
सामान्यतया के हुन्छ भन्दाखेरि बजारको यो उतार चढावमा चाहिँ यो किन घट्यो होला किन बढ्यो होला भनेर चाहिँ यही आधारभूत कुराहरूलाई अथवा चाहिँ प्राविधिक कुराहरूलाई हेर्ने गरिन्छ होइन। र मनोवैज्ञानिक कुराको त्यति चर्चा हुँदैन हो। मनोवैज्ञानिक कुराले चाहिँ धेरै चाहिँ प्रभाव पार्छ भन्ने कुरो चाहिँ यो बजारमा धेरै पछि आएको कुरा हो। मेरो विचारमा 1970sतिर मात्रै आएको, उता पश्चिम मुलुकहरूमा पनि अथवा विकसित बजारहरूमा पनि आएको हो। त्यस कारणले गर्दाखेरि पनि हामी कहाँ अलिक कम चर्चा हुन्थ्यो मनोवैज्ञानिक पक्षका बारेमा। र अहिले चाहिँ हामीले चाहिँ हाम्रा लगानीकर्ताहरूको मनोविज्ञानलाई चाहिँ बुझ्ने हो भने के हुन्छ भन्दाखेरि चाहिँ एकदमै जस्तो नितान्त नौलो चाहिँ बिहेभ चाहिँ हाम्रा लगानीकर्ताले गरेका छैनन् क्या। संसारभरिकै लगानीकर्ताले जस्तो खालको चाहिँ सोच राख्छन्, जस्तो बिहेभ, जस्तो मनोविज्ञानबाट प्रभावित गरेर चाहिँ त्यो एक्सनमा उत्रिन्छन् अथवा सेयर किन्ने बेच्ने निर्णयहरू गरिरहेको हुन्छ, त्यसै गरिरहेको हुन्छन्। मुख्य कुरो त के हुन्छ भन्दाखेरि चाहिँ लोभ र त्रासकै हुन्छ मनोविज्ञान भन्ने कुरो बजारमा। बजार बढिरहेको बेलामा मान्छेलाई बढी लोभ लाग्छ, अझै बढ्ला भनेर पर्खिन्छन् होइन, अझै मूल्य बढ्ला र बेचौँला भनेर पर्खिन्छन्। घटिरहेको बेलामा मान्छेलाई डर लागेको हुन्छ होइन, अब किन्नुपर्ने बेला हुनसक्छ तर उनीहरूलाई चाहिँ डर लागेर अझै घट्ला भनेर उनीहरूले किनिरहेका हुँदैनन् होइन, त्यो मौका गुमाइरहेका हुन्छन्। हो यस्ता मनोविज्ञानले चाहिँ लगानीकर्ता प्रभावित भइरहेका हुन्छन् र अहिलेको समयमा हाम्रा लगानीकर्ताहरू यस्तो मनोविज्ञानबाट केही न केही प्रभावित छन्, केही न केही होइन। अब यसको वैज्ञानिक अध्ययन त भइरहेको छैन, कसैले गरेको छैन होइन। अहिले चाहिँ यो चाहिँ एउटा राम्रो विषय हुन्छ जस्तो लाग्छ। यो विषयमा चाहिँ अध्ययन हाम्रो चाहिँ लगानीकर्ताहरूको मनोविज्ञान के हो त यस्ता विषयहरूमा, संस्थागत लगानीकर्ताको मनोविज्ञानले कसरी काम गर्छ, इन्डिभिजुअल लगानीकर्ताको मनोविज्ञानले कसरी काम गर्छ, विभिन्न किसिमले चाहिँ यसको वैज्ञानिक अध्ययन चाहिँ भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यसले चाहिँ बजारको विकासमा अथवा एउटा फिडब्याकको रूपमा चाहिँ काम गर्छ होला यो अध्ययनले चाहिँ।
यो मनोवैज्ञानिक पक्षको बारेमा हेर्दाखेरि पनि मनोवैज्ञानिकका धेरै आयामहरू हुँदो रहेछन्। मैले केही हेर्दाखेरि चाहिँ करिब 11वटा जति आयामहरू देखियो। यसका फरक फरक आयामहरूले चाहिँ लगानीकर्ताको फरक फरक खालको मनोवृत्तिलाई उजागर गर्दो रहेछ। आज हामी अलिक बढी यो मनोविज्ञानसँग नै केन्द्रित भएको भएर कुरा गर्दाखेरि चाहिँ यी विषयमा छुट्याएर नै कुरा गरौँ जस्तो लाग्यो मलाई। जस्तै यसमा मैले हेर्दाखेरि चाहिँ यो अङ्कुशे प्रभाव भन्ने एउटा हुँदो रहेछ। त्यसमा चाहिँ लगानीकर्ताले हेर्दाखेरि चाहिँ ठ्याक्कै यो किन्ने यो बेच्ने भन्दाखेरि पनि जब सेयर कारोबार भइरहेको बेलामा अब त्यो कतिपय अवस्थामा चाहिँ मूल्यलाई हेर्ने विषयहरू भयो, अङ्कलाई हेर्ने विषयहरू भयो, लगानीकर्ताले त्यसलाई हेर्दै जाँदाखेरि चाहिँ कतिपय अवस्थामा घटेको सेयरमा, कतिपय अवस्थामा चाहिँ बढेको सेयरहरूमा लगानीकर्ताको ध्यान त्यतातिर बढी आकर्षित हुँदो रहेछ। यसमा चाहिँ यो लगायत यसका अन्य के के कुराहरूमा चाहिँ लगानीकर्तालाई बढी अलि आकर्षित गर्छ सर?
यसमा यो खास गरी नोबेल अर्थशास्त्री चाहिँ ड्यानियल कानेमान, अमोस ट्वर्स्की र रिचार्ड थेलर तिनजना हुनुहुन्छ। उहाँहरूले नोबेल प्राइज पाउनुभएको। त्यसको समरी त्यो चाहिँ ठुलो बुक छ र उहाँको कृति चाहिँ र पुरस्कार पाएको विषय अलिक फरक होला, तर निष्कर्ष चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो यो अहिले हामीले भन्यौँ न अङ्कुशे प्रभाव, उहाँहरूले निकाल्नु भएको धेरै निष्कर्षहरूमध्येमा एउटा हो। त्यसमा के छ भन्दाखेरि एङ्करिङ इफेक्ट भनेर इङ्ग्लिसमा भनेको छ, मैले त्यसलाई अङ्कुशे प्रभाव भनेर प्रयोग गर्दै आइरहेको छु, लेख्दै बोल्दै आइरहेको छु। र अङ्कुशे प्रभावमा हुन्छ के अरे उहाँहरूको अनुसार चाहिँ जस्तो हामी कुनै बजारमा चाहिँ एउटा सर्ट किन्न गयौँ, सर्ट किन्न जाँदाखेरि चाहिँ एउटा सर्टको मूल्य सोध्यौँ, त्यसलाई 1500 रुपियाँ भन्यो। भनेपछि त्यो 1500 हाम्रो दिमागमा चाहिँ स्ट्राइक गर्छ अरे कि होइन। अनि त्यसपछि अब हामी दोस्रो सर्ट हेऱ्यौँ, त्यहाँ लेखेको छ 800 रुपियाँ। अब हामीले त्यो 800 रुपियाँलाई के भन्छौँ, यो चाहिँ सस्तो रहेछ भनेर भन्छौँ अरे क्या। किन भन्छौँ? अघि सोधेको मूल्य 1500 थियो नि त, हो त्यो 1500को कारणले गर्दाखेरि यो चाहिँ सस्तो भयो। यो चाहिँ यसको क्वालिटी, यसको साइज, यसको रङ आदि उतातिर हामी जाँदैनौँ, त्यसको 1500 थियो, यो 800 भयो, त्यस कारण यो सस्तो भयो भने त्यस्तो खालको चाहिँ निष्कर्षमा पुग्छौँ अरे। तर त्यो निष्कर्ष चाहिँ त गलत हो, हो नि। किन हो भन्दाखेरि त्यो किन 1500 भयो, यो 800 किन भयो भन्नेपट्टि त हामी गएनौँ, हामी एकदम क्विक डिसिजनमा गयौँ। भनेपछि त्यो 1500ले चाहिँ हामीलाई चाहिँ त्यो अङ्कुशको काम गर्यो होइन, एङ्करिङको काम गर्यो त्यसले। हो, यसरी चाहिँ उहाँहरूले विश्लेषण गर्नुभएको छ। यो चाहिँ हाम्रो सेयर बजारमा हुनसक्छ। किन हुनसक्छ? अघि सर्टको उदाहरण दिए जस्तो सेयर बजारमा 269वटा कम्पनी छन्, तपाईँ चाहिँ ठोकिनु भयो एउटा चाहिँ अलिक महँगो मूल्य भएको होइन, के अरे 12-15 हजार मूल्य भएको कम्पनीको सेयर मूल्यमा ठोकिनु भयो, ओहो सेयरको मूल्य त 12,000 15,000 हुँदो रहेछ भन्नुभयो। त्यसपछि जानुभयो अर्को 200 रुपियाँ भएको फेला पार्नुभयो। भनेपछि अब तपाईँ के निष्कर्षमा पुग्नुभयो, यो 200 रुपियाँवाला चाहिँ सस्तो कम्पनी हो भन्ने निष्कर्षमा पुग्नुभयो होइन। त्यो किन 200 भयो, त्यसको 12-15 हजार किन भयो भनेपट्टि हामी जाँदैनौँ। हो, यस्तो चाहिँ रङ डिसिजनमा, रङ कन्क्लुजनमा हामी पुग्न सक्छौँ, त्यसमा अवेर हुनुपर्छ भन्ने चाहिँ यो अङ्कुशे प्रभावले चाहिँ उजागर गर्न खोजेको पक्ष चाहिँ त्यो हो।
यसमा त लगानीकर्ताले अलि बढी चाहिँ जस्तै यहाँले भने जस्तो सस्ता कम्पनी र महँगा कम्पनी हेर्दै गर्दाखेरि सस्ता कम्पनी हेर्दा त्यो कम्पनीको ब्यालेन्स सिट हेर्ने कुराहरू रहला, कम्पनीले दिने डिभिडेन्डको कुराहरू रहला, कम्पनी कसले चलाइरहेछ भन्ने कुराहरू रहला। लगानीकर्ताले यो पक्षलाई पनि अलिकति बढी मजबुतका साथ हेऱ्यो भनेदेखि उसले आफूले कुन ठाउँमा लगानी गरिरहेको छु, अथवा 1500 लगानी गरेँ किन 1500 लगानी गरिरहेको छु, 200 लगानी गरेँ किन लगानी गरिरहेको छु, मेरो लगानीको सुरक्षित कति हुन्छ, मेरो लगानी सुरक्षित भन्ने कुराहरूमा अझ बढी लगानीकर्ताहरू अवेर हुन पाउने भए यसमा चाहिँ।
हो, पक्का पनि। किन भन्दाखेरि चाहिँ अब यसमा अझै थप चर्चा आज पछिल्लो खण्डहरूमा पनि आउँछ, उहाँहरूले त्यो अलग्गै खण्डमा त्यस्तो चर्चा गर्नुभएको छ। यसमा खालि हामीले त्यो अङ्कुशे प्रभावको लागि मात्रै विश्लेषण गऱ्यौँ। कसरी भन्दाखेरि चाहिँ त्यहाँ लगानीकर्ताले एउटा महँगो कम्पनीको सेयर मूल्य हेऱ्यो 12,000 15,000 देख्यो र अनि अर्को 200 देख्दाखेरि त्यत्तिको आधारमा मात्रै त्यो 200 भनेको सस्तो हो भन्ने निष्कर्षमा पुग्यो। त्यो कम्पनीको पृष्ठभूमिपट्टि गएन, त्यो कत्रो साइजको कम्पनी हो, कति नाफा गर्छ, कति आम्दानी गर्छ, कुन बिजनेस गर्छ, के पनि ऊ माथि माथि मात्रै गयो कि ऊ चाहिँ सतही भयो क्या, उसको चाहिँ ज्ञान, उसको सूचना, उसको निष्कर्ष त्यो सतही भयो।
उसलाई मूल्यले मात्रै छोयो।
यो सतही निष्कर्षहरूले, सतही ज्ञानले चाहिँ हामीलाई धोका दिन सक्छ भन्ने कुरा हो।
जस्तै यो सेयर बजारमा लगानी गर्ने भनिसकेपछि यहाँ विभिन्न खालका मान्छेहरू हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, गृहिणी हुनुहुन्छ, कतिपय अवस्थामा विद्यार्थीहरू हुनुहोला, सामान्य मान्छेदेखि हाई लेभलका मान्छेहरूसँग पनि सेयर बजारमा चाहिँ लगानी गर्नेहरू हुनुहुन्छ। अब यो सेयर बजारमा लगानी गर्ने सन्दर्भमा चाहिँ त्यो मान्छेले चाहिँ जुन यो अतिरिक्त आय हुने पैसाहरू, यो खालको पैसाहरूलाई सेयर बजारमा लगानी गर्ने यो जुन लगानीकर्ताको मनोविज्ञानको पार्टमा हेर्दाखेरि यो अलिकति मनोगत लेखाङ्कनको कुराहरूमा यो कुराहरू बढी समावेश भएको हुँदो रहेछ। यस्तो खालको पैसाहरूलाई चाहिँ हामीले सेयर बजारमा ल्याउनको लागि ससाना छरिएर रहेका यो कुराहरूलाई चाहिँ कसरी लगानीकर्ताको मनोविज्ञानमा कसरी हिट गर्न सकिन्छ ताकि फजुल खर्च नहोस्, रेगुलर आयभन्दा अतिरिक्त आयबाट हुने कुरा आम्दानीहरूलाई पनि बजारमा लगानी गर्नको लागि यसमा चाहिँ कसरी अवेर गर्न सकिन्छ सर?
हो, अब विद्वानहरूले चाहिँ एकदम बृहत रूपमा गरेका, उनीहरूले चाहिँ स्टक मार्केटमालाई मात्र, स्टक मार्केटलाई पनि समावेश गरेका हुन्, तर त्यसमा मात्रै फोकस गरेर अध्ययन गरेका त होइनन्। त्यसो गर्दाखेरि हाम्रो चाहिँ समग्रमा चाहिँ हामी विवेकशील भनिएका मान्छेहरूको चाहिँ आर्थिक व्यवहार साँच्चै विवेकशील हुन्छ त भनेर चाहिँ हामी कस्ता कस्ता खालका मूर्ख चाहिँ निर्णयहरू गर्छौँ भन्ने विषयमा उजागर गर्ने पक्षमा त्यो आएको। त्यो मेन्टल एकाउन्टिङ भन्ने पनि त्यस्तै हिसाबले आएको मनोगत लेखाङ्कन भन्न सकिन्छ। त्यो भनेको कस्तो रे भन्दाखेरि चाहिँ मैले नियमित आम्दानी गर्छु, मेरो तलबको कुरा गरौँ न, तलबको कुरा गर्छु भने त्यो तलबलाई चाहिँ मैले मेरो आधारभूत आवश्यकताहरू पूर्ति गर्नपट्टि अथवा मैले त्यसमा चाहिँ अलिकति कन्जुसाइ गर्छु त्यो खर्च गर्नमा, किनकि त्यो मेरो त हार्ड अर्न मनी हो नि त, मैले दुःखले कमाएको पैसा हो। त्यसकारण चाहिँ मैले त्यो खानामा लाउनमा अथवा घर भाडा तिर्नमा, छोराछोरीको पढाइमा, शिक्षा स्वास्थ्य त्यस्ता चाहिँ आधारभूत कुरा नभई नहुने कुरामा मात्रै खर्च गर्छु होइन। तर अलिकति मलाई चाहिँ अलिक सजिलै आएको पैसा हो, मानौँ बोनस आएको हो होइन, अथवा कतै चिट्ठा परेको हो, त्यस्तै सजिलै आएको पैसा हो मानौँ न, त्यसरी आएको हो भने चाहिँ मैले फेरि त्यो चिजलाई त्यस्तै कुरामा खर्च गर्छु रे के भन्नाले चाहिँ अब म रेस्टुरेन्टमा जाउँला, फिल्म हेर्नु खर्च गरौँला, यस्तै नचाहिने कपडाहरू किनौँला जुन कुरो मलाई आवश्यक थिएन, त्यस्तोमा खर्च गर्छु रे भनेपछि मान्छेले त्यसरी मनमा नै चाहिँ तपाईँको त्यो छुट्याउँछ अरे क्या पैसालाई, यो यसरी आएको पैसा हो, यो यसरी आएको पैसा हो होइन, हो त्यसरी छुट्याउँछ अरे।
यसरी खर्च गर्छु, यसरी खर्च गर्छु,
अनि उहाँहरूले भन्नुहुन्छ त्यो चाहिँ बेकुफी हो। किन भन्दाखेरि चाहिँ पैसा जसरी आयो पनि पैसा त पैसै हो नि होइन। मैले बोनसमा आएको 100 रुपियाँ पनि 100 रुपियाँ हो त्यसको मूल्य बजारमा जाँदाखेरि, र मैले त्यो तलबबाट ल्याएको 100 रुपियाँ पनि 100 रुपियाँ हो। त्यसकारण चाहिँ त्यसरी चाहिँ पैसालाई चाहिँ यथार्थ रूपमा बुझ्न नसकेर यसरी चाहिँ फजुल खर्च गर्ने किसिमले पनि हामीले व्यवहार गरिरहेका हुन्छौँ, त्यसतर्फ पनि अवेर हुनुपर्छ भन्ने कुरा हो। र अनि अब यस्ता कुराहरूलाई चाहिँ बजारमा ल्याउने परिचालन गर्ने भन्ने कुरामा के हुन्छ भन्दाखेरि हो, अब यो चाहिँ स्टक मार्केटमा पनि लागु हुन्छ। कसरी हुन्छ भन्दा स्टक मार्केटमा जान्छ चाहिँ मान्छेले चाहिँ सुरुमा चाहिँ सेकेन्डरी मार्केटको उदाहरण गरौँ, एउटा उदाहरण लगानी गर्यो, त्यसबाट केही कमाइ भयो, 1 लाख रुपियाँ लगाएको थिएँ, 50,000 कमाइ भयो, अब 1.5 लाख भयो मसँग। अब सेकेन्ड टाइम मैले लगानी गर्नुपर्ने भयो नि, त्यसपछि मैले त्यो 50,000 रुपियाँ जुन बजारबाट उठाएको 50,000 रुपियाँ हो नि, त्यो लगानी गर्ने बेला मैले ध्यान दिन्न, अलिकति लापरवाह हुन्छ। किन भन्दा मेरो मनमा, मेरो अवचेतन मनमा, अन्तर्मनमा के परिरहेको हुन्छ, त्यो सिटीमा आएको पैसा त हो नि भन्ने, त्यो 50,000 त आएको पैसा हो, यसमा जुवै खेलिदिन्छु भनेर चाहिँ उसले चाहिँ जुन त पहिला 1 लाख रुपियाँ लगानी गर्दाखेरि जति सावधानी अप्नाएको थियो, जति अध्ययन गरेको थियो, जति सोच विचार गरेको थियो, त्यसपछि 50,000 लगाउने बेलामा चाहिँ उसले त्यति ध्यान दिँदैन, त्यति गम्भीर हुँदैन भन्ने कुरो छ।
लगानी त उठिसक्यो,
तर मूर्खता त मूर्खतैपूर्ण कुरा भयो नि त होइन। आखिरीमा बजारबाटै आएको भए पनि 50,000 त उसैको हो नि त्यो पछिल्लो 50,000 पनि। पछि त्यसलाई पनि त्यो 1 लाख लगानी गरे जस्तै गरेर चाहिँ 50,000 पनि लगानी गर्न सकेको भए गर्ने हो भने चाहिँ अझै बढी लाभ आउँथ्यो होला। हो, यस्तो खालको गल्तीहरू पनि, यस्ता खालको गल्तीहरू पनि हामीले गरिरहेका हुन्छौँ भन्ने कुरा हो।
अझै बढी कमाउन सक्थ्यो होला। अब यसमा जस्तै यहाँले अहिले उदाहरण दिएको जस्तो जुन 50,000को हामीले उदाहरण दियौँ नि, यो लगानीकर्ता चाहिँ कतिपय अवस्थामा चाहिँ अलि बढी ओभर कन्फिडेन्ट हुँदाखेरि हुन्छ नि, अलिक बढी जान्ने सुन्ने हुँदाखेरि त्यो कुराले चाहिँ यसमा अलिकति हिट गर्यो नि होइन। जस्तै कम्तीमा जुन उसको जुन मूल लगानी परेको छ त्यो मूल लगानी गरेर नै त्यो पैसा आम्दानी भएको हो, त्यसमा अलिकति बढी चाहिँ ओभर कन्फिडेन्ट नभइकन अलि सुझबुझ तरिकाले चाहिँ लगानी गरेको भएदेखि त्यसले दिने प्रतिफल त राम्रो हुन्थ्यो।
हो, त्यो अघिको उदाहरण चाहिँ लापरवाह भएको भन्ने, ओभर कन्फिडेन्स भन्दा नि त्यो लापरवाह भएको भन्ने।
लापरवाहीको प्रतिफल।
अब चाहिँ के भन्दाखेरि चाहिँ उहाँहरूको सुझाव चाहिँ के छ भन्दाखेरि एभ्री टाइम चाहिँ म फर्स्ट टाइम बजारमा जाँदैछु भन्ने हिसाबले चाहिँ आफूलाई तयारी गर्छ, प्रिपेयर हुनु पऱ्यो क्या, जति बेला पनि अध्ययन गर्नु पऱ्यो। यो सिटीमा आएको पैसा हो, मैले सजिलै मलाई उ छैन भनेर चाहिँ त्यस्तो चाहिँ लापरवाह हुनु भएन भन्ने कुरो। ओभर कन्फिडेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूलाई फेरि चाहिँ त्यो लगानी गरिसकेपछि चाहिँ तपाईँको चाहिँ त्यसले आएको अनुभवले गर्दाखेरि एक दुईवटा सक्सेस भयो भने त्यसपछि चाहिँ फेरि त्यो सक्सेसले चाहिँ उसलाई चाहिँ गलत निष्कर्षतिर पुर्याउँछ। ओहो म त जान्ने भएँ भन्ने कुरो होइन। मैले चाहिँ अब चाहिँ ओभर कन्फिडेन्स के हुन्छ भन्दाखेरि मलाई थाहा छ अब कुन चाहिँ स्टक किन्न पर्ने हो, कुन चाहिँ बेच्न पर्ने हो, कहिले किन्न पर्ने हो, कहिले बेच्न पर्ने हो, म सब जान्दछु भनेर एक तपाईँको दुई चारवटा स्टकमा चाहिँ इन्भेस्टमेन्टमा चाहिँ सक्सेस भयो भने त्यसले चाहिँ त्यो किसिमको चाहिँ निष्कर्षतिर पनि मान्छेलाई लैजान्छ। त्यो चाहिँ ओभर कन्फिडेन्स हो र ओभर कन्फिडेन्सले त्यो त सबैतिर हाम्रो जीवनका हरेक आयाममा जो हरेक पक्षमा चाहिँ ओभर कन्फिडेन्सले बिगार्छ भन्ने त हामीलाई थाहा छ। स्टक मार्केटमा पनि बिगार्छ ओभर कन्फिडेन्सले।
कतिपय लगानीकर्तामा चाहिँ एउटा यस्तो खालको मनोवृत्ति देखिँदो रहेछ सर। आज हामी चाहिँ यो सेयर बजारकै विषयमा कुरा गरेको भएर हामी बढी सेयर बजारप्रति नै केन्द्रित हुन्छौँ। त्यो ठ्याक्कै एकहोरो हो क्या, लगाम लगाएको घोडा भन्छौँ नि त्यस्तो। सुरुमा उसले जे सूचना लियो, उसँग सुरुमा जे सूचना छ ठ्याक्कै त्यसैलाई आधार मान्ने र त्यही नै होला, त्योभन्दा घट बढ तल माथि दायाँ बायाँ नगर्ने, यस्तो खालको मनोवृत्ति हाम्रा लगानीकर्ताहरूमा कतिको पाइन्छ? यसले पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ सर?
हुन्छ। किन भन्दाखेरि अब सेयर बजारमा आउने हामी भनेको लगानीकर्ता भनेको यही समाजको उपज त हो नि होइन। हामीले समाजका विभिन्न घटनाक्रमहरूमा अरू सामाजिक व्यवहारहरूमा जस्तो खालको मनोवृत्तिहरू देख्छौँ त्यो यता पनि देखिन्छ क्या, सेयर बजारमा पनि प्रतिबिम्बित हुन्छ। अब त्यो लुकेको होस् अथवा त्यसलाई चाहिँ छुट्याएर अध्ययन गर्न सक्ने नसक्ने एउटा कुरो भयो, तर त्यो मनोवृत्तिबाट चाहिँ त्यो लगानीकर्ता, त्यो इन्डिभिजुअल, त्यो व्यक्ति चाहिँ मुक्त हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ मान्छेले विभिन्न आग्रह पूर्वाग्रहहरू पालेका हुन्छन्, उसका चाहिँ पास्ट एक्सपिरियन्सहरूको आधारमा अथवा उसको पढाइ सिकाइका आधारमा अथवा उसले गरेका विभिन्न भेन्चरहरू, कुनै व्यवसाय गरेको थियो अथवा कुनै रोजगारी गरेको थियो, त्यहाँ कस्तो अनुभव चाहिँ उसले हासिल गर्यो, त्यसका आधारमा उसले एउटा एउटा दृष्टिकोण बनाइरहेको हुन्छ। र त्यो दृष्टिकोण बनाएपछि धेरै जसोको के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा अडिएर बस्ने क्या, ठोक्का लाउने, त्यसमा संशोधन गर्ने, त्यसलाई परिवर्तन गर्ने, म गलत छु कि भनेर चाहिँ त्यसलाई समीक्षा गर्न खोज्ने भन्ने कुराहरू चाहिँ सितिमिति असाध्यै कम मान्छेमा हुन्छ। यदि जसले त्यो सोच्न सक्यो, त्यो सच्याउन सक्ने चाहिँ खुबी राख्यो, त्यो मनोवृत्ति चाहिँ उसले पाल्यो भने चाहिँ उसले चाहिँ फेरि यो बजारमा मात्रै नभएर सबैतिर चाहिँ सफलता पाउने सम्भावना बढी हुन्छ। जस्तो पोर्टफोलियो रिसफल गर्ने भन्ने हुन्छ नि, बजार त स्थिर हुँदैन, चलायमान हुन्छ। हिजो राम्रो भनिएका कम्पनीहरू आज नराम्रो हुन सक्छन् होइन, हिजो नराम्रो भनिएका कम्पनीहरू आज सुधारिएर आएका हुन सक्छन्। भनेपछि त्यही अनुसारले धारणा बनाउनु पऱ्यो कि त्यो पुरानो धारणामा अडिएर बस्नु भएन होइन। त्यो कम्पनीहरूलाई पुनः पुनः चाहिँ दोहोऱ्याएर दोहोऱ्याएर हेर्नु पऱ्यो। अब यहाँ कम्पनीको कुनै कम्पनीको नाम लिन चाहिँ मिलेन होइन। कुनै समयमा त्यो कम्पनीको राम्रो प्राइस थियो, राम्रो बजारमा इमेज थियो होइन, त्यो हिसाबले त्यो कम्पनीमा लगानी गरिएको थियो होला, तर आज कम्पनी त्यही स्थितिमा नहुन सक्छ नि त। भनेपछि फलाना कम्पनीको त मूल्य राम्रो थियो होइन, अब 9,000 10,000 पनि तिरेकै हो, अहिले पनि त्यसमा त्यति हाल्दा ठिकै होला भनेर त्यस्तो कन्क्लुजनमा पुग्न त भएन नि त। त्यो पूर्वाग्रह पालेर त बस्नु भएन।
क्षति आफैलाई हो त्यसको।
किन भन्दाखेरि अहिले त्यसको 9,000 रुपियाँ जुन यदि चलेको छ भने त्यो 9,000 बराबरकै प्रतिफल त्यो कम्पनीले दिन सक्छ कि सक्दैन त्यो त विचार गर्नु पऱ्यो नि त होइन। भनेपछि यस्ता चाहिँ तपाईँको चाहिँ पुराना चाहिँ कुनै बिन्दुमा कायम भएका मूल्यहरूलाई लिएर अडिएर बस्ने होइन कि त्यसमा चाहिँ आफ्नो त्यो सोचाइलाई पनि अलिक गतिशील बनाउनुपर्छ, चेन्ज गर्नुपर्छ, समयअनुकूल गर्नुपर्छ भन्ने कुरा हो।
यसमा यो जस्तै लगानीकर्ताको त्यो जुन एकोहोरो लाग्ने हुन्छ नि, यसलाई अलिकति चेन्ज गर्नलाई हुन त व्यक्तिको पर्सनल बिहेभको कुरा पनि रह्यो यो होइन, तथापि हामीले कतिपय अवस्थामा चाहिँ होइन है तिम्रो विकल्प यो यो हुनसक्छ, तिमीले यहाँ यहाँ हेर्न सक्छौ, तिमीले जुन समयमा जे कुराहरू हेरिरहेको थियौ त्यो कुरा अब त समय चेन्ज भयो, यी खालका कुराहरू बुझाउनको लागि भन्नको लागि हामीले कतै हाम्रो नियामकीय पाटोहरूबाट केही कमी कमजोरी अथवा चाहिँ जसले बुझाउनु पर्ने हो त्यसमा हाम्रो केही कमी कमजोरी हो कि हामीले यसमा चाहिँ काम गर्न कतिको सक्छौँ सर?
अब गर्नुपर्ने भएको छ। हामीले नेप्सेबाट केही प्रयासहरू गरिरहेका छौँ।
जस्तै
जस्तो हामीले चाहिँ यो अवेरनेसको प्रोग्राममा जाँदाखेरि चाहिँ अहिले चाहिँ यो मनोवैज्ञानिक पक्षलाई जोड दिन थालेका छौँ क्या। हामी भन्छौँ हामीसँग जो कार्यक्रममा सहभागी हुन आउनुहुन्छ उहाँहरूलाई चाहिँ हेर्नु, सूचनाहरू पनि हेर्नुहोस् होइन, आधारभूत विश्लेषण पनि हेर्नुहोस्, कम्पनीको चाहिँ राम्रा नराम्रा पक्षहरू हेर्नुहोस्, त्यसको व्यवसाय के हुन् त्यो कुरा हेर्नुहोस्, अनि त्यसको प्राविधिक विश्लेषण पनि गर्नुहोस्, बजारमा मूल्यको उतार चढावको अवस्था के छ हेर्नुहोस्, त्यो उसको कारोबारको रकमको आकारहरू के छ त्यो पनि हेर्नुहोस्। त्यो चाहिँ एउटा प्राविधिक पक्षको एउटा तरिका भयो होइन। तर सँगसँगै यिनीहरू मात्रै पर्याप्त नहुन सक्छन्। किन भन्दाखेरि हामीले त देख्यौँ, संसारभर नै देख्यौँ, भनौँ न म्याच्योर्ड मार्केटहरूमा युरोप, अमेरिका, जापान, हङकङ जस्तो चाहिँ म्याच्योर्ड मार्केटहरूमा सूचना त थिए नि त, प्राविधिक विश्लेषण त भएको थियो नि त, एकदम पावरफुल कम्प्युटरहरू थियो, प्रोग्रामहरू थिए, एप्लिकेसनहरू थिए है, कस्ता कस्ता डेटाहरू थिए, चलाइरहेको थिए मान्छेहरूले, तर मार्केट किन क्र्यास भयो होइन? भनेपछि त्यो मात्रै पर्याप्त त नहुँदो रहेछ नि त। त्यहाँ भयो के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यी नै मनोवैज्ञानिक प्रभावमा परे यो एक्टरहरू, चाहे ती संस्थागत लगानीकर्ता हुन् अथवा चाहिँ व्यक्तिगत लगानीकर्ताहरू हुन्, उनीहरू पनि यही लोभ र त्रासको चाहिँ फन्दामा परे होइन। बजार बढ्दाखेरि चाहिँ अझै कमाइन्छ भनेर अझै बाई गर्दै गए, सम्पत्तिको मूल्य अझै अझै बढ्दै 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 गयो होइन। घट्दाखेरि चाहिँ उनीहरूलाई डर लाग्यो होइन, नबेचिनुपर्ने सम्पत्तिहरू चाहिँ राम्रा सम्पत्तिहरू सस्तो मूल्यमा बेचिए, नोक्सानीमा परे। भनेपछि यो मनोवैज्ञानिक पर्ने प्रभावमा त जहिलेसुकै जुनसुकै बजारमा मान्छेहरू पर्न सक्छन्। त्यसकारण यो चाहिँ महत्त्वपूर्ण पक्ष हो, यसलाई हेर्नुपर्छ भनेर हामीले त्यो एजुकेसनको पार्टमा राख्दैछौँ। अर्को हामीले चाहिँ यसमा चाहिँ सामाजिक सञ्जालहरूको चाहिँ उपयोग पनि गर्ने प्रयास गरिरहेका छौँ। अब यो कुरालाई सिधै भन्यो भने चाहिँ मान्छेलाई चाहिँ अब झर्को लाग्ला। जस्तो अहिले हामीले जुन कन्भर्सेसन गरिरहेका छौँ त्यो कुरालाई चाहिँ मोनोटोनस हुनसक्छ त्यो कुरा गराइ, त्यसलाई अब अलिकति कथानक बनाउने हो कि होइन, सन्देश त त्यही हो, तर त्यसलाई चाहिँ अब कविताको रूपमा, कथाको रूपमा, फिल्मको रूपमा कसरी देखाउन सकिन्छ त्यस्तो प्रयास चाहिँ हामीले गरिरहेछौँ।
अब यो नेप्सेले बनाउने यस्ता लगानीकर्ताको मनोविज्ञानलाई हिट गर्ने खालका कथा चाहिँ कहिले सुन्न पाउँछन् होला?
छ, तपाईँले नोटिस गर्नुभएको रहेछ, एउटा सानो एउटा लोकगीत बनाएका छौँ हामीले, त्यो हाम्रो सामाजिक सञ्जालमा प्रयोगमा ल्याएका छौँ। अनि एउटा चाहिँ हामीले यो लगानीकर्ता संरक्षण कोष, त्यो कम्पनी रजिस्ट्रारको कार्यालय अन्तर्गत छ, त्योसँग सहकार्यमा चाहिँ फाइनेन्स उसले गरेको प्राविधिक सहयोग चाहिँ हाम्रो हो होइन, यो स्टोरीहरूको चाहिँ। अनि उसले चाहिँ त्यसमा चाहिँ एउटा सानो क्लिप्स बनाएका छौँ, जसमा चाहिँ बजारमा आउने भनेको चाहिँ लहलहमा आउने होइन, भिडबाट प्रभावित भएर आउने होइन भन्ने सन्देश त्यहाँ दिने किसिमका चाहिँ कथाहरू चाहिँ सानो छोटो चित्र, कथा के भन्छन् त्यसलाई, अब वृत्तचित्र होइन, त्योभन्दा पनि छोटो एकदम क्लिप्सहरू क्या सानो त्यो बनाउँदैछौँ।
श्रव्य दृश्य सामग्री
अझ अहिले चाहिँ धेरै प्रभावकारी त के देखिएको छ भन्दाखेरि चाहिँ हाम्रो छिमेकी बजारहरूमा हामीले देखाएको छौँ, national stock exchange, Bombay stock exchange, छोटो छोटो 30 सेकेन्डको, 1 मिनटको, 1.5 मिनटको त्यो क्लिप्सहरू बनाएर दिने, एकदम सटिक चाहिँ ठ्याक्क तपाईँको चाहिँ अब ब्रोकरकहाँ पैसा राख्नुहुन्छ कि हुँदैन त्यसको एन्सर दिने होइन। के अरे यो कुनै सामाजिक सञ्जालमा चाहिँ किनबेच गर्ने त्यहाँ टिप्स तपाईँलाई आउँछ, त्यसलाई फलो गर्नुहुन्छ कि हुँदैन, त्यस्ता खालको क्या छोटो सन्देश दिने खालको चाहिँ
जुन कुरा मान्छेले हेर्ने बित्तिकै थाहा पाओस्, उसलाई झर्को नलागोस्,
हो। हो, त्यो चाहिँ तपाईँको चाहिँ अब अहिले त हाम्रो त्यो स्प्यान अफ एटेन्सन भन्छ नि, कुनै चिजमा अडिएर हेर्ने गर्ने भन्ने त छैन अहिले।
धैर्यता छैन।
टक्क फेसबुकमा आउने बित्तिकै त्यो हेरेर चाहिँ जाने होइन, सट्ट जाने, अब त्यस्तो खालको चाहिँ बनाउनु पर्छ। यी नै कथाहरूलाई राखेर, यी नै चिजहरूलाई राखेर तपाईँको प्राविधिक विश्लेषणमा पनि त्यसमा राख्न सकिन्छ। त्यो प्राविधिक विश्लेषण पछाडिको कथा के हो, आधारभूत विश्लेषणको पछाडिको कथा के हो, यो मनोवैज्ञानिक प्रभावहरूको, सामाजिक सञ्जालहरूको प्रभावहरूको चाहिँ विषय के हो भन्ने कुराहरू राखेर चाहिँ अगाडि बढ्न सकिन्छ। हामीले प्रयास गरिरहेका छौँ त्यो।
यो लगानीकर्ताहरूको मनोविज्ञान हेर्दाखेरि चाहिँ कतिपय लगानीकर्ताहरूको चाहिँ कस्तो पनि देखिँदो रहेछ भने त्यो कुनै एउटा निश्चित समयमा उसले के सुनेको हुन्छ, के बुझेको हुन्छ, अनि त्यसलाई चाहिँ निरन्तर लिएर हिँडिरहने यस्तो यस्तो खालको लगानीकर्ताहरू चाहिँ बजारबाट यो भिक्टिम हुन्छन् कि उनीहरूले राइज गर्छन् सर?
गर्दैनन्। यो कुनै पनि खालका चाहिँ अब यस्ता मनोवैज्ञानिक प्रभावहरूलाई चाहिँ शून्यमा लैजान पनि सकिँदैन। कतिपय मान्छेहरूलाई थाहा हुँदैन। जस्तो अहिले हामीले चर्चा गर्दै गरेको, मैले चर्चा गर्दै गरेको छु भने चाहिँ मलाई यो कुरा थाहा भएर पनि म त्यसमा जस्तो भन्छ नि, चुरोट खानु हुँदैन भन्ने थाहा हुन्छ नि धेरैलाई,
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
तर छोड्न सक्दैन नि धेरै मान्छेले। हो त्यस्तै जस्तो कति पहिला त एक नम्बरमा थाहा नै हुँदैन, म यो खालको चाहिँ मनोवैज्ञानिक प्रभावमा छु भन्ने कुरो थाहा हुँदैन। थाहा भइकन पनि थाहा पाइसक्यो भने पनि त्यसबाट मुक्त हुनलाई चाहिँ धेरै गाह्रो हुन्छ। जस्तो अब भनौँ न के अरे एउटा घटना घटिसकेपछि मान्छेको बानी त हो नि, भइसकेपछि ए यो त हुन्छ नि मलाई पहिले थाहा थियो। अब जस्तो एउटा चाहिँ कुनै एबिसी भन्ने कम्पनीको मूल्य घट्यो रे होइन, उसले भनेको तहमा आयो अरे भनेको थियो भनेको थिएन, तर आइसकेपछि उसले के भन्छ भन्दा यो यहाँ आउँछ भने मलाई पहिल्यै थाहा थियो भन्ने हुन्छ क्या। त्यो घटना भइसकेपछि त जसले पनि भन्न सक्ने भयो नि त होइन। फलानु अब कुनै विद्यार्थीले परीक्षा दिएछ त्यो पास हुन्छ भने मलाई पहिल्यै थाहा थियो भनिदिने क्या, रिजल्ट आइसकेपछि। हो रिजल्ट आइसकेपछि त्यो खालको चाहिँ प्रभावले के हुन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो एक्सन लिनुपर्ने जुन टाइम हुन्छ, जुन निर्णय गर्नुपर्ने टाइम हुन्छ, त्यति बेला चाहिँ रङ निर्णयहरू लिन सक्छ। किन भन्दा त्यसले फेरि अर्को किसिमको चाहिँ आत्मविश्वास म उसले व्यक्त गर्छ गर्दैन थाहा छैन, तर चाहिँ त्यो प्रभावमा चाहिँ ऊ हुन्छ क्या, म जान्ने छु भन्ने कुराहरू चाहिँ क्या, साथीभाइलाई नभन्ला होइन। धेरै जसो मान्छेहरूले आफू लसमा गएको कुराहरू भन्दैन, कमाएको कुरा पनि खासै भन्दैन। हुन त अब हाम्रो यो पूर्वीय सांस्कृतिक परम्परा पनि त्यस्तै छ, यो धन सम्पत्तिको बारेमा धेरै खुल्ने कुरा होइन भनेर होइन, सबैतिर त्यही हो होइन। विभिन्न कारणले आँखा लाग्छ होइन, सुरक्षाको जोखिम हुन्छ आदि इत्यादि कारणहरूले गर्दाखेरि भनिँदैन। तर चाहिँ आफूलाई त ढाँट्न सक्दैन नि त, त्यहाँ कहाँनिर गल्ती भएको थियो के थियो भन्ने कुराहरू। तर त्यो भइसकेपछि पनि अब फेरि आफूभित्रै घुम्साएर राखिसकेपछि फेरि त्यसको उपचार निकाल्न खोज्न पनि गाह्रो हुन्छ।
यो सेयर बजारको ट्रेन्ड चाहिँ सामान्यतया घट्ने बढ्ने घट्ने बढ्ने यसको परम्परा नै हो। यसलाई कसैले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन। तर लगानीकर्ताहरूको यो अलिकति मनोविज्ञान हेर्दाखेरि चाहिँ यो केही समय अगाडि, अलि लामै समय अगाडि पूर्व प्रधानमन्त्री पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रयोग गरेको एउटा शब्द सेयर बजार जुवाघर, यसले राम्रोसँग चर्चा पनि पायो, जुन अहिले पनि बेला बेलामा चर्चा हुने विषय रहन्छ। कतिपय लगानीकर्ताहरूको मनोविज्ञान चाहिँ यसबाट पनि अलिक ग्रसित भएको हो कि जस्तो अहिले पनि अब यो प्रत्यक्ष रूपमा नभए पनि परोक्ष रूपमा यसले चाहिँ यो मान्छे किन यसबाट निस्कन सक्दैन? जस्तै यसका चाहिँ डे टु डे हुने कारोबारका कुराहरू, अङ्कको कुराहरू, रकमका कुराहरू, हिजो त्यति भइथ्यो, अस्ति त्यति भइथ्यो, भोलि यति होला, यो यसको चाहिँ असर कस्तो हुन्छ लगानीकर्ता? उनीहरूले के क्षति बेहोर्नुपर्छ र यसबाट जोगिने चाहिँ के गर्ने?
यो जुवाडे त्रुटि अथवा ग्याम्बलर्स फ्यालासी भनेर भन्छन् यसलाई होइन। यो चाहिँ फेरि मानव सभ्यताको पक्ष नै हो। जब मान्छे जङ्गली युगबाट अथवा कृषि युगबाट चाहिँ यो आधुनिक युगमा प्रवेश गर्यो त्यसपछि नै यो कुराहरू जोडिएको। किन भन्दा हरेक पक्षमा छ है फेरि यो होइन। किन अब यो आर्थिक व्यवहारमा मात्रै नभएर अरू सामाजिक व्यवहारमा पनि छ। जस्तो हामी भन्छौँ नि एसएलसी दिइसकेपछि के विषय पढ्ने, साइन्स पढ्ने कि ल पढ्ने कि एजुकेसन पढ्ने कि कमर्स पढ्ने कि के पढ्ने।
पहिलो प्रश्न।
अब त्यहाँ मैले चाहिँ एउटा डिसिजन गर्नुपर्ने छ भनेपछि एउटा जुवा खेल्नुपर्ने छ क्या त्यहाँ होइन। मैले साइन्स पढेर गएँ भने साइन्स बाहेक अरू सबैका अपर्च्युनिटीहरू चाहिँ त्यसलाई गुमाउँछु होइन। जस्तो म साइन्स डाक्टर पढ्छु भनेर डाक्टर बन्न भनेर गएँ भने त्यति बेला म चाहिँ अब एउटा कलाकार बन्दिनँ होला होइन, अथवा चाहिँ म चाहिँ इन्जिनियर बन्दिनँ होला होइन, म एउटा गायक बन्दिनँ होला होइन। त्यो कुरा त गुमाएँ नि त। भनेपछि जुन डिसिजन गर्ने बेला थियो, म साइन्स पढ्छु डक्टर पढ्छु भन्ने बेला थियो, त्यो भनेको एउटा जुवा नै हो, एउटा स्पेकुलेसन नै हो, एउटा अनुमान नै हो। अब भनौँ न IT engineer नबनेर चाहिँ अथवा फाइनेन्स चार्टर्ड एकाउन्टेन्टतिर नगएर चाहिँ डाक्टर बन्दाखेरिको चाहिँ लाभ हानिको त मैले पहिल्यै डिसिजन गर्नु पऱ्यो नि त होइन। डक्टर बन्दा धेरै कमाइन्छ कि अब कमाइलाई यदि तपाईँ महत्त्व दिनुहुन्छ भने, कमाइ बाहेक अरू पनि हुन्छन् मान्छेहरूका चाहिँ पक्षहरू होइन, कमाइन्छ कि सिए भन्दा धेरै कमाइन्छ, त्यहाँतिर त जुवा खेल्न पर्ने हो। भनेपछि यो चाहिँ अनुमान गर्नुपर्ने कुरा, स्पेकुलेट गर्नुपर्ने कुरा भयो नि त।
हो, यस्ता कुराहरू चाहिँ हाम्रो मानव सभ्यतासँग, आधुनिक मानव समाजसँग जोडेर आएको विषय हो। त्यसकारण चाहिँ यो जुवाडे प्रवृत्तिबाट चाहिँ मान्छे मुक्त हुन सक्दैन, कम्प्लिटली मुक्त हुन सक्दैन, होइन।
ल, हामीले अवेर चाहिँ कसरी गराउने
जस्तो म जुवा तास खेल्दिनँ भन्नेमा मसँग चाहिँ जुवाडे प्रवृत्ति छैन भन्ने कुरो हुँदैन।
त्यो त हुँदैन।
आउँछ मान्छेलाई चाहिँ त्यस्ता कुराहरू गर्न पर्ने हुन्छ, होइन। अब अभोइड गर्ने होइन, यसलाई म्यानेज गर्ने कुरा हुन्छ। जस्तो यो स्टक मार्केटमा चाहिँ जुवाडे प्रवृत्तिले चाहिँ के हानि गर्छ भन्दाखेरि यो अघि हामीले चर्चा गरेको त ओभर कन्फिडेन्ससँग गएर जोडिन्छ क्या। यहाँ हुन्छ के भन्दाखेरि चाहिँ अब लङ्गुर पूर्जाको उदाहरण लिउँ न, दुईचोटि चाहिँ झन्डामा हालेको झन्डामा पर्यो, परेपछि त्यो निष्कर्षमा पुग्नु भएन कि होइन पर्ने त झन्डै रहेछ भनेर, पर्ने चाहिँ झन्डामै रहेछ भनेर चाहिँ त्यस्तो चाहिँ स्पेकुलेसन गर्नु भएन, होइन।
अर्कोचोटि उठाए झन्डामै पर्ने रहेछ।
यदि चाहिँ मैले दुईचोटि झन्डामा परेको देखेर चाहिँ अब पनि झन्डामै पर्छ भनेर चाहिँ निष्कर्ष निकालेँ भने म चाहिँ यो जुवाडे चाहिँ यो ग्याम्बलर्स फ्यालासीबाट प्रभावित भएँ भन्ने हुन्छ। यो चाहिँ धेरै जसो कसिनोहरूमा गरेको स्टडीबाट निकालेको जो कन्क्लुजन हो, यो वैज्ञानिकहरूले निकालेको कन्क्लुजन हो। यो धेर थोर सबै मान्छेहरू चाहिँ यो मनोविज्ञानबाट प्रभावित हुन्छन्। भनेपछि मैले चाहिँ सेयर किन्दै गर्दा बेच्दै गर्दाखेरि चाहिँ कतै यो चाहिँ भनौँ न जुवाडे त्रुटिको चाहिँ फन्दामा त परेको छैन भनेर पनि हेक्का गर्नु।
मैले विकल्प सोच्नुपर्ने थियो कि
हो, यस्ता चिजहरू अब अन्त कति चाहिँ अब यहाँ हामीले छलफल गर्दै गर्दै गयो होइन, कति चिजको ख्याल गर्नु पर्दो रहेछ भन्ने आउला, होइन। तर धेरै ठुलो कुरा चाहिँ होइन।
फेरि लगानी गर्ने कुरा छ नि त, आफ्नो जिन्दगीको कमाइ लगानी गर्ने कुरा छ।
एउटा चाहिँ कार्यक्रममा मैले प्रेजेन्टेसन गर्दाखेरि, यही विषयमा प्रेजेन्टेसन गर्दाखेरि एकजना चाहिँ सहभागीले के भन्नुभयो भन्दा, भएपछि त सेयर बजारमा जानुभन्दा अगाडि पहिला चाहिँ मनोवैज्ञानिकसँग पो परामर्श लिएर आउनुपर्ने जस्तो देखियो, मेन्टल जाँच पो गराउनु पर्ने जस्तो देखियो भनेर भन्नुभएको थियो, होइन। त्यति गहिरो कुरा पनि होइन यो। यस हेक्का गर्नुपर्ने, ख्याल गर्नुपर्ने कुराहरू मध्येमा यो पनि एउटा हो।
सामान्यतया हाम्रा व्यवहारहरू कस्ता छन् त, अथवा बजारमा भइरहेका कुराहरूलाई हामीले कतिको एडप्ट गर्न सक्छौँ, हाम्रो मानसिकता कस्तो छ, हामीले सम्भावित के कुराहरूलाई याद गर्नुपर्ने हुन्छ, त्यो गर्न सक्छौँ कि सक्दैनौँ, यो पाटोलाई पनि हामीले हेर्नु त पर्यो।
हाम्रो पोलिसी मेकिङमा पनि प्रशासनमा पनि यो कुरालाई ख्याल गरिनुपर्छ क्या। यो कुरालाई हाम्रो पोलिसी मेकिङले कहीँ पनि छुँदैन। किन छुँदैन भन्दाखेरि चाहिँ कुनै चिज यदि बिग्रियो भने यो कसले बिगाऱ्यो, किन बिगाऱ्यो, को चाहिँ यहाँ दोषी को भनेर खोजिन्छ क्या, होइन। त्यो मात्रै होइन नि त, यस्ता खालको चाहिँ यो मनोवैज्ञानिक प्रभावहरूको अथवा चाहिँ अविवेकी चाहिँ व्यवहारको कारणले गर्दा, समूहको अविवेकी व्यवहारको कारणले गर्दा हामीले सोचेको भन्दा अलग नतिजा आउन सक्छ। हो, यस्ता खालका चाहिँ इरेसनल बिहेभियर पनि चाहिँ कन्ज्युमरले गर्न सक्छन् है भन्ने चाहिँ ख्याल चाहिँ त्यो पोलिसी मेकिङमा पोलिसी फ्रेम गर्ने बेलामा चाहिँ सोचियो भने यो कुराहरू आउँछन्।
यो सेयर बजारमा चाहिँ लगानीकर्ताहरूको बुझाइ कतिपय अवस्थामा चाहिँ लोभले लाभ, लाभले विलाप हुने जस्तो देखिन्छ। यो होला कि भन्यो अगाडि बढ्यो, होला कि भन्यो अगाडि बढ्यो, कतिपय अवस्थामा त्यो नभइदिने। यसको शिकारमा चाहिँ लगानीकर्ता कतिको पर्छन्?
पर्छन् नै, प्रायः चाहिँ लगानीकर्ताहरू धेरै नयाँ लगानीकर्ताहरू पर्छन्। प्रत्येक ब्याजमा प्रत्येक जेनेरेसनमा नयाँ नयाँ लगानीकर्ताहरू आइ नै रहेका हुन्छन्, होइन। त्यहाँ यहाँ बजारमा त यो क्रम चलि नै रहेको हुन्छ। अनि धेरै जसोको हाम्रोमा मात्रै होइन, सबैतिरकोमा के हुन्छ भन्दाखेरि चाहिँ बढेको अवस्था, बजार बढेको अवस्थामा चाहिँ पैसा कमाउनु चाहिँ यहीँ रहेछ, होइन, फलानाले कमायो फलानाले कमायो भन्ने हुन्छ। त्यो हो।
देखासेखी।
अनि त्यसरी चाहिँ भिडलाई पछ्याएर आउनेहरू हुन्छन्। त्यसरी चाहिँ बजारलाई नबुझिकन भिडलाई पछ्याएर आउनेहरू त्यो लोभमा परेकै मान्नु पर्यो र उनीहरूले चाहिँ नोक्सानीमा पर्ने सम्भावना हुन्छ। र त्यसरी भिडलाई पछ्याएर जानेहरू चाहिँ बढ्दो बजारमा होइन घट्दो बजारमा पनि उनीहरूले गुमाइरहेका हुन्छन्। घट्दो बजारमा पनि डराउँछन् क्या अत्याधिक त्यस्तो चाहिँ भिडलाई पछ्याउनेहरू। किन भन्दा उसले चाहिँ बजारलाई त समग्रमा बुझेको छैन नि त, इतिहासमा के भएको थियो अथवा चाहिँ अरू छिमेकी मुलुकहरूमा के भइरहेको छ, अथवा आन्तरिक बजारमा पनि अरू बजारमा के भइरहेको छ, घर जग्गाको पनि त बजार छ नि, अरू बहुमूल्य धातुहरूको पनि बजार छ, बैङ्क बजार छ, सबैतिर बजारहरू छन्। ती बजारमा के भइरहेको छ त्यो पनि ख्याल गर्दैन। ऊ त किन भन्दाखेरि उसले हेडलाइनलाई मात्रै हेरेर आएको छ, होइन।
चिया पसलमा भएका गफहरूलाई, चर्चाहरूलाई अथवा सामाजिक सञ्जालमा भएका चर्चाहरूलाई पछ्याएर आएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ भिडलाई पछ्याएर आउने लगानीकर्ताहरू चाहिँ नोक्सानीमा पर्ने सम्भावना ज्यादा हुन्छ अनुभवी लगानीकर्ताहरूभन्दा।
यो लगानीकर्ताहरूको मनोविज्ञान हेर्दाखेरि यो लगानीकर्तालाई विभिन्न किसिमले चाहिँ प्रभाव पारिरहेको हुँदो रहेछ। सञ्चार माध्यममा आउने समाचार, अब चाहिँ सोसियल मिडियाहरू त्यत्तिकै छ, क्लब हाउसका कुराहरू बेला बेला सुनिन्छ। अझ यतिसम्म हुन्थ्यो कि सेयर बजारमा कारोबार भइरहेको बेलामा बिचमा सरकारले केही समय टिकटक बन्द गर्यो, अहिले त फेरि खोलिसकेको छ। टिकटकमा चाहिँ फलानु किन फलानु नकिन भनेर लाइभ गर्ने सम्मका प्रवृत्तिहरू पनि हुन्थे। अब यस्तोमा चाहिँ यसले चाहिँ लगानीकर्ताहरू कतिको समस्यामा परिरहेका हुन्छन्? यसमा त अझ हजुरहरूकोमा त सम्भवतः गुनासो पनि आउला, हामी यसरी यसरी प्रभाव परिरहेछौँ भनेर नेप्सेमा, यसो खालको कतिको भइरहेको हुन्छ सर?
हामी कहाँ ठ्याक्कै चाहिँ म यसरी चाहिँ टिकटकमा गएर अथवा क्लब हाउसमा गएर फेसबुकमाबाट मैले यसरी चाहिँ सुनेँ अनि यसरी लगानी गरेँ, त्यसरी लगानी गर्दाखेरि म नोक्सानीमा परेँ भनेर त आउँदैनन्। किन भन्दा त्यो मूर्खता हो नि त, आफ्नो मूर्खताको प्रदर्शन त गर्दैनन्, तर गर्नेहरू धेरै हुन्छन्। हामीले देखिरहेछौँ नि, अहिले चाहिँ क्लब हाउसमा भएका छलफलहरूलाई रेकर्ड गरेर युट्युबमा राखिएको छ, त्यहाँ देखिएको छ। एउटा मान्छेले भन्छ, एउटा मान्छेलाई सोधिन्छ, एउटा कुनै महात्मालाई जस्तो गरेर चाहिँ सोधिन्छ, बाबाजी यो के गरौँ भने जस्तो गरेर होइन, मलाई यस्तो सङ्कट पऱ्यो भने जस्तो गरेर, दाइ म चाहिँ फलानु कम्पनीको सेयर किन्ने भनेको के गरौँ भन्दा किन भन्ने भनिन्छ उसले, होइन। मैले यस्तो फलानु कम्पनीको सेयर किनेको घट्या घटै छ के गरौँ भन्दाखेरि चाहिँ उसले चाहिँ नडराउनुहोस्, होल्ड गर्नुहोस् भनेर भनिदिन्छ। यस्तो खालको देख्न पाएको छ, यो अनौठो दृश्य हो, संसारमा कहीँ पनि हुँदैन यस्तो, हाम्रो कहाँ भइरहेछ होइन। तर पनि अब त्यसलाई अब रोक्न छेक्न हाम्रो त्यो क्षेत्राधिकारभित्र परेन। त्यो
यो छेक्ने काम चाहिँ धितोपत्र बोर्डको।
धितोपत्र बोर्डले पनि एउटा कानुन बनाएर गर्नुपर्छ होइन। कानुन पनि हाम्रोमा बनाएको छैन। हामीले चाहिँ मैले सुझाव दिँदाखेरि चाहिँ त्यस्ता विश्लेषकहरूलाई चाहिँ दर्ता गराएर दर्तावाला विश्लेषकको एउटा चाहिँ सूची हामीले तयार गर्न सक्यौँ भने चाहिँ उनीहरू चाहिँ गैर जिम्मेवार भएर बोल्थेनन् होइन, त्यो सूचीमा भएका मान्छेहरू। किन भन्दाखेरि चाहिँ त्यसरी गैर जिम्मेवार भएर बोल्दाखेरि चाहिँ त्यो सूचीबाट कटिने डर हुन्छ एउटा। अर्को चाहिँ धितोपत्र बोर्डले के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यसरी जथाभावी बोल्नेलाई चाहिँ यो स्टक मार्केटमा चाहिँ लगानी गर्नको लागि सर्टेन टाइमको लागि चाहिँ रोक लगाउने, 5 वर्ष 7 वर्ष कति वर्ष हुन्छ, 3 वर्ष कति वर्ष हुन्छ, उसको चाहिँ त्यो कसुरको चाहिँ गम्भीरतालाई हेरेर चाहिँ त्यो गर्न सक्छ। तर त्यसको लागि नियम बनाउनुपर्छ पहिला, यो बनाइएको छैन। अब नियम नबनिरहेको अवस्थामा चाहिँ लगानीकर्ताको आफूले आफूलाई कसरी बचाउने त भन्दाखेरि चाहिँ यस्ता चाहिँ समाचारहरूको अथवा सामाजिक सञ्जालहरूको प्रभावकोमा नदौडिने, हेडिङ हेरेर चाहिँ निष्कर्षमा नपुग्ने, समाचारका हेडिङहरू हेरेर निष्कर्षमा पुग्नु हुँदैन, भित्र अर्कै चिजहरू हुनसक्छ होइन। अनि त्यस समाचार पनि कुन चाहिँ माध्यमबाट आइरहेको छ, त्यो विश्वसनीय माध्यमबाट आएको छ कि छैन, समाचार माध्यम पनि त यहाँ कोटी कोटीका छन् नि त होइन। त्यसकारण चाहिँ त्यसरी आफूसँग समाचार कुनै सूचना ठोकिन आइपुग्यो भने त्यसमा चाहिँ एकदम ओभर रियाक्ट गर्ने के, कसै अब एउटा राम्रो समाचार आयो भने ओहो मैले ठुलै सूचना पाएँ होइन, अब मैले यो सूचनाको उपयोग गरेँ भने चाहिँ अब यसो अनुसार चाहिँ किनबेच गरेँ भने चाहिँ म ठुलै कमाउँछु भनेर निष्कर्षमा पुग्नु भएन। अथवा कुनै नकारात्मक समाचार आयो भने चाहिँ ल अब त सबै बर्बादै भएछ, अब त सबै लिक्विडेट गरेर निस्किनु पर्ने अवस्था भएछ भनेर त्यसरी चाहिँ ओभर रियाक्ट पनि गर्नु हुँदैन होइन। यस्तो ओभर रियाक्ट गर्ने चाहिँ कन्ज्युमरहरू अथवा लगानीकर्ताहरू अथवा चाहिँ हामी सेवाग्राही भनौँ, त्यो बजारमा हुन्छन्, सबै बजारमा हुन्छन्, हाम्रो बजारमा पनि छ। अब हाम्रो बजारमा अलिक बढी बेसी नै छन् कि जस्तो लाग्छ मलाई।
अझ हाम्रो बजारमा त अझ बजार घट्दाखेरि आत्तिने, बढ्दाखेरि मात्तिने प्रवृत्ति झन् बढी छ।
त्यो त हामी बोलीचालीको भाषामा भन्छौँ। यही ओभर रियाक्ट गर्ने भन्ने विषय नै हो, आत्तिने र मात्तिने भन्ने कुरा नै ओभर रियाक्टको गर्ने कुराहरू हो।
अब यो लगानीकर्ताहरू चाहिँ अलिकति कस्तो भने ठ्याक्कै तत्काल नै केही लाभ भइहाल्यो भनेदेखि चाहिँ बडो उत्साहित हुने यस्ता खालका लगानीकर्ताहरू, जो त्यो तत्कालको लाभले गर्दाखेरि चाहिँ लङ टर्ममा उसले गरेको इन्भेस्ट कसरी अगाडि बढ्ने अथवा त्यसले दिने त्यो आय अथवा त्यसले दिने लाभ के हुने भन्ने यो खालको कुराहरूमा पनि हाम्रा लगानीकर्ता त्यति अवेर भयो जस्तो देखिँदैन।
हो।
हजुरहरूले के पाउनु भएको छ यसमा चाहिँ?
सामान्यतया चाहिँ एउटा व्यक्तिगत लगानीकर्ताको चासो चाहिँ तात्कालिक लाभमै हुन्छ, तुरुन्तै लाभ लिनेमै हुन्छ। त्यस्ता लगानीकर्ताहरूको सामान्य समस्या के हुन्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ हालसालैका घटनाहरूबाट बढी प्रभावित हुने क्या, छिटो छिटो एकदम इन्स्ट्यान्ट जस्तो घटनाहरूबाट। जस्तो हाम्रो अरू व्यवहारमा पनि हुन्छ। तपाईँ चाहिँ एउटा कुनै सडकमा जाँदै हुनुहुन्छ, त्यहाँ दुर्घटनाग्रस्त क्षेत्र लेखिएको छ, अथवा तपाईँ जाँदै गर्दाखेरि एउटा त्यहाँ क्र्यास भएको देख्नुभयो, ठुलो दुर्घटना भएको देख्नुभयो भने चाहिँ भोलिपल्ट त्यही बाटोबाट फेरि गाडी चलाउँदै जानुभयो, आफ्नो सवारी लिएर जानुभयो भने चाहिँ ओहो हिजो त यहाँ चाहिँ दुर्घटना भएको थियो भनेर अलिकति अवेर हुने के, स्लो डाउन गर्ने के गर्ने गर्नुहुन्छ। त्यो चाहिँ भनेको तात्कालिक घटनाको प्रभाव हो क्या। तर बिस्तारै बिस्तारै हुँदै गएपछि महिना दिन वर्ष दिन बित्दै गएपछि तपाईँले यहाँ त्यो घटना भएको थियो, यहाँ घटना हुनसक्छ भन्ने कुरा बिर्सिनुहुन्छ होइन। यसलाई भन्छन् रिसेन्सी इफेक्ट पनि। लाभ पनि हामीलाई तुरुन्तै चाहिएछ र त्यो लाभको चाहिँ लिने चाहिँ डिसिजन गर्दाखेरि यस्ता खालका चाहिँ हिजोका अथवा अहिले भर्खरका घटनाहरूबाट बढी प्रभावित हुने। जस्तो हिजो तपाईँलाई चाहिँ त्यो कुनै कम्पनीको बारेमा चाहिँ एउटा नराम्रो सूचना आएको थियो भने चाहिँ त्यो कम्पनी सदा चाहिँ नराम्रो हुँदैन, केही दिनलाई नराम्रो हुन्छ, पछि बिर्सिनुहुन्छ त्यो कम्पनी बारेमा केही नराम्रो भएको थियो भन्ने कुरा बिर्सिनुहुन्छ। अथवा त्यो कम्पनी कुनै राम्रो थियो र कुनै एकदम चर्चित घटना भएको थियो, सकारात्मक घटना भएको थियो भने त्यसको लागि चाहिँ केही दिन चाहिँ त्यसमा चाहिँ त्यो लाभ लिने प्रयास गर्नुहुन्छ, तर पछिबाट छोडिदिनुहुन्छ, त्यो कम्पनी राम्रो थियो भन्ने कुरा बिर्सिनुहुन्छ। यो खालको मनोवैज्ञानिक प्रभाव पनि हुन्छ।
लगानीकर्ताले कतिपय अवस्थामा चाहिँ हुन त नोक्सानी बढाउने त कसैले पनि चाहँदैन, लगानीकर्ताले त आफ्नो नोक्सानी घटाउँदै जाने घटाउँदै जाने भन्ने कुराहरू पनि हुन्छ। तर कतिपय अवस्थामा चाहिँ यसले नै लङ टर्ममा केही इफेक्ट पार्छ कि पार्दैन सर लगानीकर्तालाई?
पार्छ। नाफा र नोक्सानको कुरालाई चाहिँ सही सही चाहिँ आकलन गर्न सकिएन, त्यसलाई जति भार दिनुपर्ने हो, जति तौल दिनुपर्ने हो त्यति दिएन भने चाहिँ नाफाभन्दा नोक्सान बढी हुने सम्भावना हुन्छ। यस्तो के हुन्छ अरे भन्दाखेरि मान्छेहरूको चाहिँ मान्छेले नोक्सानीलाई जहिले पनि बढी भार दिन्छ अरे क्या। जस्तो मैले चाहिँ 50 रुपियाँ गुमाएँ भने त्यसले दिने पीडा जुन छ नि त्यो असाध्यै धेरै हुन्छ। कुन भन्दा मैले 100 रुपियाँ पाएँ भन्ने हो। जस्तो मैले गुमाएको 50 रुपियाँ त कम हो नि मैले पाएको 100 रुपियाँभन्दा। त्यो पाएको 100 रुपियाँलाई मैले के भन्ठान्छु भन्दाखेरि यो 100 रुपियाँ त मैले पाउनु नै थियो, मैले डिजर्भ गरेकै पैसा पाएको हो भनेर उसले त्यति धेरै मूल्यवान ठान्दैन अरे। तर हराएको त त्यो 50 रुपियाँ हो नि त, त्यसले चाहिँ मलाई ठुलो पीडा दिन्छ अरे होइन। त्यस कारण चाहिँ त्यो नाफा र नोक्सानलाई चाहिँ हामीले उचित भार दिन नसक्दाखेरि चाहिँ यस्ता आर्थिक विषयहरूमा चाहिँ हामीले गलत निर्णय गर्न सक्छौँ। जस्तो भन्छौँ नि अब सेयर बजारमा अब यसलाई ल्याएर जोड्ने हो भन्दाखेरि चाहिँ स्टप लसको कुराहरू हामी गर्छौँ। अब लगानी गर्दाखेरि एउटा योजना निर्धारण गरिएन भने, जस्तो चाहिँ मानौँ मैले चाहिँ आज कुनै कम्पनीमा चाहिँ 2000 रुपियाँ लगानी गर्दैछु भने म चाहिँ यो सेयरलाई 2500 पुगेपछि बेच्छु भनेर लक्ष्य निर्धारण गरेँ भने मलाई चाहिँ त्यसमा चाहिँ ठुलो पीडा चाहिँ बेहोर्नु पर्दैन। तर चाहिँ अब 2500 पुगिसकेपछि फेरि मलाई लोभ पलाउन थाल्यो भने त्यहाँनिरबाट फेरि समस्या सिर्जना हुनसक्छ। किन भन्दा त्यो लोभले गर्दाखेरि त्यो 2500 पुगेर अझै बढी पुग्छ र बेचौँला भनेर बसेको कम्पनी 2000बाट ओह्रालो लाग्न थाल्न सक्छ, 1800, 1600, 1500 आउन थाल्छ।
घटिया छ, घटिया छ।
अनि त्यो भनेपछि तपाईँको त्यो मैले कतिसम्म चाहिँ नोक्सानी बिहोर्न सक्छु अथवा मैले कतिसम्म नाफा लिने हो भनेर पूर्व निर्धारित योजना नभएको कारणले गर्दाखेरि र बजारको लहरमा लडिन खोज्दाखेरि चाहिँ हुने नोक्सानीहरू हो होइन। त्यस कारण यो समस्याबाट पनि सकेसम्म मुक्तै हुनुपर्छ।
बजारमा लगानी गर्नेहरूले चाहिँ कतिपय चाहिँ सामान्यतया कम्पनी हेर्ने, कम्पनीको बारेमा भित्र आफू कति छिर्न सकिन्छ कति बुझिन्छ एउटा ठाउँमा रह्यो, तर त्यो कम्पनीमा लगानी गर्दाखेरि चाहिँ अलि बढी असान्दर्भिक मूल्य लगानी गर्ने अनि त्यसले पार्ने असर प्रभावका बारेमा पछि त्यसको त असर प्रभाव त छँदैछ। यस्ता खालका लगानीकर्ता हाम्रो बजारमा कतिका भेटिन्छन्? अझ तपाईँहरूले त जस्तै यो वित्तीय साक्षरताको क्रममा चाहिँ उपत्यकाभन्दा बाहिरतिर पनि गएर हेरिरहनु भएको हुन्छ होइन? यस्तोमा चाहिँ नि ठ्याक्कै बुझेर कम लगानी गरेर धेरै प्रतिफल लिने भन्दा पनि त्यो कम्पनीमा चाहिँ आवश्यकताभन्दा बढी लगानी गर्ने यस्ता खालको, अझ यसमा त बढी अझ अक्सन मार्केटतिर यस्तो बढी देखिन सक्छ, यस्तो कतिको देखिन्छ सर यसमा चाहिँ?
हुन्छन्।
तपाईँले एकदम सही शब्द ल्याउनु भयो, असान्दर्भिक मूल्य क्या। त्यो चिजलाई हाल्न पर्ने मूल्य के हो त्यसमा विचार नगर्ने, खालि त्यो चिज आफ्नो हुनुपर्छ भनेर त्यसैमा जोड दिने क्या, असान्दर्भिक चिजहरू लगेर जोड दिने क्या। त्यो विभिन्न चाहिँ तपाईँको चाहिँ भावनात्मक कुराहरू लगेर जोड दिने अथवा आफ्नो अहङ्कारको कुराहरू लगेर जोड दिने। जस्तो एउटा चाहिँ आर्टिफ्याक्ट छ, एउटा पुरातात्विक वस्तु छ होइन, त्यो चाहिँ अब आफ्नो जातिको, आफ्नो वंशको अथवा आफ्नो के धार्मिक परम्पराको के हिसाबले त्यो चिज मूल्यवान हो भनेर चाहिँ कसैले सुनाइदियो भने त्यसैमा लगेर आफूलाई जोड्ने क्या होइन। त्यसरी जोडेपछि चाहिँ त त्यो चिजलाई हाल्नुपर्ने मूल्यभन्दा चाहिँ बढी मूल्य हाल्नुहुन्छ। जस्तो माने त्यो चिज धातुको एउटा करुवा थियो अरे, अब करुवाको चाहिँ अब सामान्य करुवाको बजार मूल्य चाहिँ 2000-2500 होला, तर त्यसमा तपाईँले लड यो चिज, यो करुवा त सामान्य करुवा होइन नि, यो त हाम्रो पिता पुर्खाको चाहिँ विरासत हो, यो त यति सय वर्ष पुरानो अथवा यति हजार वर्ष पुरानो हो, यो चाहिँ त सामान्य करुवा होइन भनेर चाहिँ त्यो करुवाको उपयोगिताभन्दा फरक किसिमका चाहिँ चिजहरू ल्याएर चाहिँ त्यसमा जोड दिएपछि तपाईँ त्यसमा मूल्य हाल्न तयार हुनुहुन्छ। तपाईँ मात्रै होइन, अरू पनि त्यस्तै जो चाहिँ यस्ता खालका चाहिँ मानसिक प्रभावबाट अथवा यस्ता भावनात्मक चिजहरूबाट प्रभावित हुन्छन् ती सबैलाई त्यो चिज पाउनु पर्ने हुन्छ। त्यो मानव त्यो करुवा छ, त्यहाँ 5जना मान्छे छन्, एउटाले भन्ला चाहिँ मैले 5,000 हाल्छु भन्ला, अर्कोले होइन म 10,000 हाल्छु भन्ला, अर्कोले 15,000 हाल्छु भन्ला। त्यसरी यसरी अनावश्यक असान्दर्भिक मूल्यहरू लगाउँदै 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 जाँदाखेरि त्यो चिजको हुनुपर्ने मूल्य कति हो त्योभन्दा अलग्गै भएर जान्छ। त्यसो गर्दाखेरि अब त्यहाँ भएकाहरूले चाहिँ कमाउने भन्दा गुमाउने चान्स बढी हुन्छ, नोक्सानीमा बढी बढी चान्स हुन्छ भनेर यो भावनात्मक कुराहरूमा चाहिँ ले पनि यो स्टक मार्केटमा प्रभाव परिरहेको छ। कुनै अब भनौँ न, अब स्टक मार्केटमा लगेर जोड्दाखेरि कुनै कम्पनीको मलाई नामै मन पऱ्यो अरे कि, त्यस कारणले मैले मूल्य हालेँ। मैले तपाईँलाई रियल घटना भन्छु। एकजना एउटा यङ इन्भेस्टर आउनुभएको थियो होइन पश्चिमतिरबाट, अनि त्यसपछि आउनुभयो, अनि त्यसपछि मैले फलानु कम्पनीको किनेँ, किन किन्नुभयो भन्दाखेरि मलाई त्यो कम्पनीको सेयर प्राइसको मूल्य मन पऱ्यो क्या, त्यो 999 रहेछ, कस्तो मलाई यो त्यो लकी होला जस्तो लाग्यो, त्यही भएर मैले अनि त्यो 999 चाहिँ मेरो लागि लकी हो, त्यही भएर चाहिँ म लकी होला भनेर किनेँ भनेर भन्छ क्या।
अब सधैँ सधैँ त्यही अङ्क त रहने त होइन।
त्यो त कुनै त्यो तुकको कुरै भएन, त्यो त तर्कसङ्गत कुरै भएन नि त। खालि त्यो उसको एउटा मनमा एउटा चिज आयो तर उसले किन्यो, अब लस गरेर के गर्यो मलाई थाहा भएन भने यस्ता खालका चाहिँ त्यो असान्दर्भिक चिजहरू लगेर जोड दिने र त्यसको मूल्याङ्कन गर्ने गर्दाखेरि चाहिँ चिजहरूको मूल्य यत्तिकै चाहिँ बढेर जान्छ, जसको चाहिँ उसको वास्तविक मूल्यसँग कुनै सम्बन्ध हुँदैन।
हामीले आज यहाँ यो लगानीकर्ताको मनोविज्ञानको बारेमा 11वटा विषयमा पक्षहरूसँग हामीले कुरा गऱ्यौँ। यसमध्येमा यहाँहरूले लगानीकर्ताहरूसँग विभिन्न समयमा विभिन्न सन्दर्भमा जोडिएर हेर्दाखेरि चाहिँ हाम्रा लगानीकर्ताहरूमा बढी कुन कुन खालका प्रभावहरू चाहिँ बढी देखिन्छ सर?
यी अहिले हामीले चर्चा गरेका कुनै ठ्याक्कै एउटा विषयलाई जोडेर मैले पिन पोइन्ट गर्ने भन्दा त मैले अहिले गर्न सकुला नसकुला र भन्यो भने पनि अब यसको चाहिँ अब फेरि अर्कै सन्देश जाला। तर के छ भन्दाखेरि यस्ता चिजहरू भएको छन्, जस्तो अब हाम्रो नीति निर्माणमा भएको छन्, त्यसको कार्यान्वयनमा भएको छ, जसरी चाहिँ अब हामी त के भन्छौँ भन्दाखेरि सेकेन्डरी मार्केट भनेको चाहिँ सबै खालको लगानीकर्ताको लागि होइन, यो अलिकति रिस्की मार्केट हो। बट त्यस कारण यो बजारको जोखिमलाई वहन गर्न सक्ने, बुझ्न सक्ने मात्रै यसमा प्रवेश आउनु गर्नुपर्छ भनेर भन्छौँ। तर अर्को चाहिँ तिर पाटो के छ भन्दाखेरि यहाँ चाहिँ धेरैभन्दा धेरै मान्छेलाई बजारमा सहभागी गराउनुपर्छ भन्ने छ। अनि फेरि आम जनताको बुझाइ पनि के छ भन्दाखेरि यो चिट्ठा हो, सेयर भनेको त चिट्ठै हो भन्ने बुझाइ छ होइन। यो भनेको के हो भन्दाखेरि चाहिँ यो अहिले भनेको चाहिँ असान्दर्भिक मूल्यको प्रभाव जस्तै हो। अब हामीले चाहिँ अब सबैलाई चाहिँ सेयर दिने भनेर 10-10 किताको बाँड्ने चाहिँ नीति लिएर आएका छौँ होइन। अब त्यो पनि ठिक हो कि होइन, होइन?
कसैको हात खाली नबनाउने,
किन भन्दाखेरि ती 10 किता पाएका हरेक लगानीकर्ताहरूको चाहिँ नाफाको ग्यारेन्टी हामीले गर्न सक्छौँ त, लगानीको सुरक्षा हामीले गर्न सक्छौँ त? सक्दैनौँ नि। तर हामीले चाहिँ त्यो बुझ्ने नबुझ्ने सबैलाई चाहिँ त्यो 10 किता सेयरहरू किन्न लगाएका छौँ। किन भन्दाखेरि यसले राम्रै गर्छ भनेपछि हाम्रो नीति निर्माणकै तहबाट त्यो सोचेका छौँ नि त, राम्रै गर्छ भन्ने हिसाबले आएका
डिमेट खाता सङ्ख्यात्मक हिसाबमा नि 62 लाख त पुगिसक्यो।
हो। अब चाहिँ अब हाइड्रो पावर कम्पनीहरूमा स्थानीयवासीलाई दिने भनेका छौँ। अब त्यो हाइड्रो पावर कम्पनीहरू कतिसम्म सस्टेनेबल हुने हो हुने होइन, होइन, कति लाख
अझ अहिले त प्रसारण लाइन पीडितलाई पनि भन्ने कुरा आइरहेछ।
हो, यस्ता कुराहरू छन्। अब नाम लिएर त्यो घटना पार्टिकुलर क्षेत्रलाई लिएर गर्दाखेरि, छलफल गर्दाखेरि कतिको सान्दर्भिक होला नहोला, तर यस्ता सन्दर्भहरू चाहिँ छन् क्या हाम्रोमा।
यो मनोविज्ञानको विश्लेषण गर्दाखेरि तपाईँले अहिले एउटा ठ्याक्क कानुनको कुरा उठाउनु भयो। मलाई यो कानुनमा चाहिँ हामीले अहिले छलफल गरेका मध्ये दुईवटा बुँदा चाहिँ अलिकति जोड्न मन लाग्यो। जस्तै यो पुष्टिकरणको कुरा र हामीले कुरा गरे मध्येमा यो पूर्वदर्शीको कुरा चाहिँ, यो चाहिँ हामीले कानुन बनाउँदाखेरि यी कुराहरूलाई अलिकति मनोवैज्ञानिक रूपमा हामी प्रिपेयर भएर यो कुरा अलिक ध्यान दिने हो भनेदेखि हाम्रा कानुनहरू अलिक दीर्घकालीन रूपमा जाने थिए कि। जस्तै पुँजी बजारकै सन्दर्भलाई हेर्ने हो भने पनि एउटा नियमावली बनेको 24 घन्टाभित्र अर्को संशोधन भएर आउँछ हाम्रो देशमा। तर हामीले अलिकति यी खालका कुराहरूलाई हेर्ने हो भनेदेखि त लङ टर्मका कानुनहरू बन्थे कि, अथवा आज हामीले जुन घटनाक्रमलाई हेरेर कानुन बनाइरहेछौँ त्यसलाई हामीले चाहिँ कानुन बनाउँदाखेरि त पक्कै पनि दण्ड जरिवानाको कुराहरू उल्लेख हुन्छ। त आजको सन्दर्भमा, आजको बजार मूल्यको सन्दर्भमा त्यो जति रिलायबल होला, आजभन्दा 15 वर्ष, 20 वर्ष, 30 वर्ष पछाडि त त्यो त हुन सक्दैन। यो कुरालाई त हामीले नीति निर्माताले नै हेर्ने ठाउँ त रहेछ नि, होइन?
हो, अब अपराध चाहिँ कस्तो ठाउँमा हुनसक्छन् जहाँ चाहिँ पारदर्शिताको अभाव छ, त्यहाँ कुनै पर्दा छ, त्यहाँ लुकेर कतैबाट प्रहार गर्न सकिन्छ भने चाहिँ त्यस्तो ठाउँमा अपराध हुने सम्भावना बढी हुन्छ। त्यसकारण चाहिँ हाम्रो मुख्य जोड चाहिँ सकेसम्म पारदर्शी बनाउनु नै पर्छ यी चिजहरूलाई। पुँजी बजारका जति पनि एक्टिभिटिजहरू छन्, चाहे त्यो प्राइमेरी मार्केटको होस् चाहे सेकेन्डरी मार्केट, त्यसलाई पारदर्शी बनाउनु पर्छ। प्लस त्यो वातावरणमा पनि तपाईँको चाहिँ त्यो आपराधिक मनोवृत्तिका मान्छेहरूले के के गर्न सक्छन् त, समाज अपराधहरू के के हुन सक्छन् भनेर त्यसको चाहिँ सामान्य अनुमान पनि गर्न सक्नुपर्छ। र त्यो सामान्य अनुमान गर्न सकियो भने चाहिँ हाम्रा सबै खाले नियम कानुनहरू बनाउँ, धितोपत्र सम्बन्धी ऐनदेखि लिएर त्योसँग जोडेका नियमावली, सूचीकरणदेखि दर्ता तथा निष्कासन नियमावली, तपाईँको चाहिँ कारोबार नियमावली, विनियावलीहरू, राफसाफ सम्बन्धी नियमावली, विनियावलीहरू भनौँ न, राफसाफ विनियावलीको कुरा गरौँ न। मान्छेको अब अहिले चाहिँ हामीले सुनिरहेछौँ, सेयर किन्यो 25% पैसा दिए मात्रै हुन्छ, बाँकी 75% त दिनु पर्दैन होइन, उधारोमै हुन्छ कारोबार। अनि त्यसपछि मूल्य घट्यो, नदिने पैसा। के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ यो यस्तै खालको मनोविज्ञानहरूले त त्यस्ता अपराधहरू गर्न, त्यो एक हिसाबले अपराधै हो होइन, गर्नलाई चाहिँ प्रोत्साहित गरेको हो नि त। भनेपछि मान्छेहरूले कस्ता कस्ता मनोविज्ञानबाट प्रभावित भएर कस्ता कस्ता चाहिँ एक्टिभिटिजहरू त्यो मार्केटमा गर्न सक्छन् त, को कोले ब्रोकरले के गर्न सक्छ, स्टक एक्सचेन्जका स्टाफहरूले के गर्न सक्छन्, सामान्य लगानीकर्ताले के गर्न सक्छ, संस्थागत लगानीकर्ताहरूले के गर्न सक्छन् होइन, उनीहरूका यिनीहरू चाहिँ को कस्ता मनोवृत्तिबाट प्रभावित हुन सक्छन् भनेर चाहिँ त्यसलाई ख्याल गर्ने हो भने हाम्रा चाहिँ नीति नियमहरू अझै परिपक्व, अझै परिमार्जित हुन्छ जस्तो लाग्छ मलाई।
नियामक निकायमा बस्नेले कानुन बनाउनेले यो कुरालाई ध्यान देलान् भन्ने अपेक्षा मात्रै गरौँ अहिले चाहिँ।
होइन, चर्चा छ, अहिले धेरैतिर चर्चामा छ। जस्तो हामी चाहिँ सेमिनारहरूमा भाग लिन्छौँ, त्यसमा चाहिँ यो तत्त्व थपिएको हुन्छ, यो मनोवैज्ञानिक चाहिँ पक्ष चाहिँ थपिएको हुन्छ, यसलाई पनि हामीले ख्याल गर्नुपर्छ है भनेर ठुला ठुला चाहिँ लगानी सम्मेलनहरूमा पनि चर्चामा आउँछ। एउटा कुनै एउटा सेसन यो हुनसक्छ, यसले मूल प्रवाहको ठाउँ लिइसकेका छैन, तर चाहिँ यो चाहिँ पुरै इग्नोर भएर बसेको एकदम किनारा लागेको विषय पनि होइन यो।
यहाँले अहिले सुरुमै भन्नुभयो बाहिर चाहिँ 1970को दशकमा यसको सुरुवात भयो भन्दा त यो हामीलाई अति आवश्यक पनि छ, हाम्रो जस्तै सेयर मार्केटका लगानीकर्तालाई मात्र नभएर अन्यलाई पनि। तर हामी त धेरै पछाडि परिसकेका छौँ नि त होइन? यसको लागि त हामीले छलफलहरू गर्नलाई, यसको विषयमा गृह कार्य गर्नको लागि,
अनि यी घटनाहरू थिए, पहिला पनि थिए होइन। मैले भने मानव सभ्यताबाटै सुरु भएको यी घटनाहरू त होइन, त्यसलाई चाहिँ सङ्गठित रूपमा ल्याउने, दस्तावेजीकरण गर्ने, त्यसलाई चाहिँ विश्लेषण गरेर त्यो सामाजिक तपाईँको भन्ने सार्वजनिक नीति निर्माणमा लगेर जोड्ने कुरा चाहिँ त्यति बेलाबाट भएको।
तर याद गरिएन।
जस्तो बेलायतमा, नेदरल्यान्डमा भन्छन् क्या, त्यो टुलिप एउटा फुलको मूल्य चाहिँ यति धेरै बढेर गयो कि चाहिँ त्यही अघि हामीले जुन चर्चा गरेको छौँ असान्दर्भिक मूल्यहरू जोडिने, यो तुलिपको फुल भनेको त अलौकिक फुल हो, एउटा कोपिला के भनेर एउटा कोपिला अथवा यो एउटा गानो त्यसको मूल्य चाहिँ तपाईँको एउटा सामान्य कामदारले चाहिँ एक वर्ष अथवा 2 वर्ष लगाएर गर्न सक्ने जति आम्दानी गर्थ्यो नि, त्योभन्दा धेरै मूल्य बढाएको थियो क्या त्यो। त्यसलाई टुलिप बबल भनेर भन्छन् फाइनेन्सको लिट्रेचरमा। त्यो त साह्रै मूर्खतापूर्ण काम छ, सारा चाहिँ युरोप पनि त्यसमा पागल भएको थियो होइन। त्यो भनेको मेरो विचारमा 17th सेन्चुरीको घटना हो त्यो। अनि अब सामान्यभन्दा सामान्य मान्छेहरूलाई पनि के लागेको छ, यो त्यो टुलिप त मैले किनेर राख्नुपर्छ भन्ने पऱ्यो क्या मनोविज्ञान। त्यसरी चाहिँ त्यो फुलको चाहिँ अनावश्यक रूपमा माग बढेर गएर जो भएको थियो त्यो घटना।
अहिले हामीले आज लगानीकर्ताहरूको मनोविज्ञानको विषयमा कुरा गर्दै जाँदाखेरि अहिलेको अवस्थामा लगानीकर्ताको मनोविज्ञान र अहिलेको मार्केट हेर्दाखेरि यो मार्केटलाई लगानीकर्ताले कसरी बुझ्लान्, अबको मार्केटको यात्रा कस्तो होला सर?
मलाई चाहिँ अब बाहिरको मान्छेहरूलाई के लाग्छ थाहा छैन, तर अघिल्ला चाहिँ यो बुल र बियर मार्केटमा पनि यस्तै किसिमका चर्चाहरू हुन्थे। अब के होला कसो होला, बजारले कुन बाटो पक्रेला भन्ने चर्चाहरू हुन्थे होइन। त्यो चाहिँ त्यही बियरको सुरु हुने बेला अथवा बुलको सुरु हुने बेलामा यस्ता चर्चाहरू हुन्थे। अनि त्यसपछि मार्केटले एउटा चाहिँ ट्र्याक समात्थ्यो, अनि त्यसपछि यी चर्चाहरू सेलाएर जान्थे होइन। मलाई फेरि यो त्यस्तै होला जस्तो मलाई लाग्छ, मेरो चाहिँ व्यक्तिगत अनुमान चाहिँ त्यस्तो भन्नाले चाहिँ उकाली ओह्राली बजारमा आइरहन्छन्। यो एउटा चाहिँ के हुन्छ, यो उकाली हुन्छ कि ओह्राली हुन्छ त्यो हामीले यसलाई हेर्न बाँकी नै छ होइन, समय अझै बाँकी नै छ। अथवा चाहिँ त्यो वृद्धि अथवा गिरावटलाई चाहिँ एउटा ठ्याक्कै एउटा चाहिँ मापन गर्ने चाहिँ स्तरमा अझै आइसकेको छैन। त्यसपछि चाहिँ यसले एउटा निश्चित बाटो समात्छ जस्तो लाग्छ मलाई। के अरे एकदमै नयाँ अनौठो घटना चाहिँ यो होइन, यो पनि पार भएर जान्छ।
निरन्तर।
फेरि अर्को चाहिँ निरन्तरताकै एउटा चाहिँ क्रम हो, यो एउटा कडी हो।
सर, अब यो हजुर नेप्सेमा भएको कारणले पनि यो चाहिँ लगानीकर्ताको लागि प्रश्न। सामान्यतया लगानीकर्ताले लगानी गर्दाखेरि चाहिँ हामीले ब्यालेन्स सिटका कुराहरू भनिरहेको हुन्छौँ, ब्यालेन्स सिट हेर्नुपर्छ भन्ने कुराहरू गरिरहेको हुन्छौँ। त्योभन्दा बाहेक चाहिँ लगानीकर्ताले लगानी गर्दाखेरि सामान्यदेखि लिएर माथिल्लो तक सबै खाले लगानीकर्ताले के कुरालाई चाहिँ बढी ध्यान दिनुपर्छ सर?
तपाईँ चाहिँ अब नवप्रवेशी लगानीकर्ता हुनुहुन्छ भने चाहिँ ट्रेडिङ गर्नपट्टि लाग्ने होइन, टेक्निकल एनालाइसिस गर्नेपट्टि लाग्ने होइन, होइन। म किन्छु बेच्छु चाहिँ के अरे अहिले चाहिँ बजारमा प्रवेश गरेर दसैँ खर्च निकाल्छु भन्ने हिसाबले त्यो छोटो समयको सोच राखेर आउनु हुँदैन नवप्रवेशी लगानीकर्ताहरू। लामो समयसम्मै जानुपर्छ। त्यो जाँदाखेरि लामो समयसम्म जाने भनेको कस्तो हो भन्दाखेरि कम्पनीको आधारभूत पक्षलाई नै हेर्ने हो। कम्पनी कस्तो, मैले सेयर किन्दै गरेको, त्यसको व्यवसाय कस्तो, त्यसका सञ्चालकहरू को हुन्, आम्दानीको अवस्था के छ, नाफा नोक्सानको अवस्था के छ भनेर हेर्ने हो। र त्यो आजकल धेरैतिर उपलब्ध छ। यो नेसनल डेलीहरूमा पनि आउँछ, अनलाइनहरूमा आउँछ, नेप्सेका साइटहरूमा आउँछ, अथवा कम्पनीका आफ्नै साइटहरूमा आउँछन्। त्यो सूचना अहिले चाहिँ हेर्न पाइन्छ। यदि चाहिँ अलिकति चाहिँ खोज्ने हो भने चाहिँ धेरै दुःख गर्नु पर्दैन। अहिले समय बदलिएको छ र कुनै कम्पनीले त्यस्तो सूचना दिँदैनन् भने ती कम्पनीहरू स्वतः खराब छन् भन्ने बुझ्नु पर्यो होइन। ती कम्पनीहरू पारदर्शी छैनन्, त्यसमा संस्थाको सुशासन कमजोर छ भनेपछि त्यस्ता अपारदर्शी र कमजोर सुशासन भएका चाहिँ कम्पनीको लगानी चाहिँ पनि जोखिममा हुनसक्छ। त्यस कारण त्यसलाई चाहिँ अभोइड गर्नु पर्यो। अब त्यसको चाहिँ अब ब्यालेन्स सिटमा आइसकेपछि त्यहाँ हेर्ने के त भन्दाखेरि चाहिँ आम्दानी र नाफा नोक्सानको कुराहरू हेर्ने हो र त्यो आम्दानी र नाफा नोक्सानलाई बजार मूल्यसँग दाँजेर गर्नु पर्यो। कम्पनीले दिइरहेको नाफा र त्यो बजारमा चलिरहेको त्यो कम्पनीको सेयरको मूल्य म्याच गर्छ कि गर्दैन हेर्नु पर्यो होइन। त्यसरी गर्न सकिन्छ। अब होइन यो कुराबाट तपाईँ पारङ्गत हुनुहुन्छ, जान्नुभएको छ यो कुरा भने चाहिँ जानुहोस् तपाईँ टेक्निकल चाहिँ एनालाइसिसतिर जानुहोस्, ट्रेड गर्नपट्टि जानुहोस्। त्यसमा के गरिन्छ भन्दाखेरि चाहिँ हिजोको त्यो कम्पनीको मूल्यको अवस्था के थियो, हिजोको त्यसको कारोबारको अवस्था के थियो, त्यो मात्रै हेरिन्छ होइन। भने हिजो भन्नाले विगतको, र त्यसले के सङ्केत गर्छ भन्ने कुराहरू मात्रै खोजिन्छ। अब त्यसमा चाहिँ चित्रहरू बन्छन्, विभिन्न आकारहरू आउँछन्, यो आकारले यो सङ्केत गर्छ, त्यो आकारले त्यो सङ्केत गर्छ भनेर भन्छन्।
टेक्निकल एनालिस्टहरू होइन। भनेपछि त्यो पनि एउटा चाहिँ विज्ञान हो, त्यो पनि प्रयोग गर्न सक्यो भने राम्रो हुन्छ, त्यो चाहिँ सिक्नु चाहिँ पर्छ। यत्तिकै चाहिँ बजारमा म टेक्निकल एनालाइसिस गर्छु अथवा कुनै टेक्निकल एनालाइसिस म कुरा सुन्छु भनेर चाहिँ अलि चाहिँ त्यो भरपर्दो लगानी चाहिँ हुँदैन।
पछिल्लो समय सेयर बजारलाई चाहिँ सरकारको नजरबाट हेर्दाखेरि पनि एउटा प्रतिष्ठाको विषय जस्तो बनिरहेछ। नयाँ अर्थमन्त्री आउने बित्तिकै उहाँहरूले चाहिँ बजारमा लगानीको सुनिश्चितताको कुराहरू गर्नुहुन्छ। अब केही समय अगाडि त प्रधानमन्त्रीज्यूले सेयर बजारले योभन्दा अगाडिको अङ्कलाई चाहिँ उच्च बिन्दुलाई पार गर्यो भने सँगै बसेर लगानीकर्तासँग केक काट्छुसम्म भन्नुभयो भयो रे, यो कुराहरूसम्म सुन्नमा आयो होइन।
भयो रे।
यो चाहिँ खास किन हुन्छ यस्तो? यो साँच्चै यो सरकारको प्रतिष्ठासँगै जोडिनुपर्ने हो हाम्रो सेयर मार्केट?
वास्तवमा हो, वास्तवमा चाहिँ सरकारको नेतृत्व गरिरहेका मान्छेहरूले यसलाई अन्तर्हृदयदेखि नै है प्रतिष्ठाको विषय बनाउने भने चाहिँ यो चाहिँ राम्रो कुरा हो। तर चाहिँ पोलिटिकल कन्जम्सनको लागि अथवा पब्लिक कन्जम्सनको लागि चाहिँ मैले यसलाई प्रतिष्ठाको विषय बनाइरहेको छु है भनेर देखाउनु भने त्यो चाहिँ फेरि हानिकारक हुन्छ। प्रतिष्ठाको विषय अन्तर्हृदयबाटै भन्ने कुरा मैले किन जोडेँ, यदि गर्ने हो भने चाहिँ बजारको दिगो विकासको लागि गर्नुपर्ने कुराहरू के के हो त, त्यसमा सरकारले फोकस गर्छ नि त, त्यो त राम्रो कुरा हो नि त। बजारलाई एकदम नकारात्मक ढङ्गले चित्रित गर्ने र यसलाई चाहिँ रिजेक्ट गर्न खोज्ने भन्दा त यसप्रतिको ओठे भक्ति नै बरु केही हदसम्म ठिक होला। तर त्योभन्दा राम्रो चाहिँ के हुन्छ भन्दाखेरि इमान्दार भएरै बजारको विकास गर्ने हो भने यसले चाहिँ एक नम्बरमा त जनतालाई नै लाभ दिन्छ, र जनतालाई लाभ दिने भनेको त देशले लाभ पाउने कुरा हो होइन। त्यसकारण चाहिँ प्रतिष्ठाको विषयलाई चाहिँ यसरी बुझियो भने चाहिँ र सकारात्मक हिसाबले लिइयो भने चाहिँ राम्रै हुन्छ।
नेपालको सेयर मार्केटलाई यो अर्थतन्त्रको ऐना भनेर बेला बेलामा भनिरहेका हुन्छन्। तपाईँले नेप्सेमा बसेर हेर्दाखेरि चाहिँ ऐना जस्तो देखिन्छ कि अथवा ऐना जस्तो देख्यो भने पनि सफा ऐना जस्तो देखिन्छ कि कस्तो देखिन्छ सर?
यो चाहिँ एउटा थेगो जस्तो, प्रचलित थेगो जस्तो बनाएको छ जो बजारको ऐना हो भन्ने कुरो। ऐना चाहिँ हुँदैन, संसारमा कहीँ पनि हुँदैन। खालि एउटा मोटामोटी चाहिँ आइडिया लिने के, टेन्टेटिभ चाहिँ त्यहाँ के भइरहेछ त भनेर चाहिँ भन्नको लागि चाहिँ एउटा आइडिया लिने चाहिँ माध्यमसम्म हुनसक्छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ जस्तो अहिले हाम्रो चाहिँ बजारमा 269वटा कम्पनीहरू छन्। ती 269वटा कम्पनीले हाम्रो अर्थतन्त्रको प्रतिनिधित्व यदि गर्थे भने भनौँ न, त्यहाँ शिक्षा क्षेत्रका, स्वास्थ्य क्षेत्रका, कृषि क्षेत्रका, उद्योग क्षेत्रका, व्यापार यावत क्षेत्रका भनौँ कुल ग्रास्त उत्पादनमा चाहिँ झन् अब 100% त नभनौँ, 80% 90% कन्ट्रिब्युट गर्ने कम्पनीहरू हाम्रो मार्केटमा लिस्टेड हुन्थे भने चाहिँ ती कम्पनीहरूको नाफा नोक्सान उन्नति अवनति चाहिँ त अर्थतन्त्रमा रिफ्लेक्ट हुन्थ्यो। किन भन्दाखेरि ती 269वटा कम्पनीले उन्नति गर्दाखेरि अर्थतन्त्रले उन्नति गरेको मानिन्थ्यो। तिनीहरूले वस्तु तथा सेवा उत्पादन गरेर रोजगारी सिर्जना गरे भने अर्थतन्त्र उकासिने अवस्था हुन्थ्यो होइन। अब त्यो ठ्याक्कै त्यो अवस्था त छैन। हाम्रो अर्थतन्त्र कुल ग्रास्त उत्पादनको चाहिँ संरचना एक किसिमको छ र हाम्रो यो 269वटा कम्पनीहरू अर्कै क्षेत्रका छन् के होइन, जसले चाहिँ हाम्रो यो अर्थतन्त्रमा धेरै ठुलो कन्ट्रिब्युसन त गर्छन् तर त्यो साइजेबल अथवा प्रभाव पार्ने खालको चाहिँ कन्ट्रिब्युसन गर्दैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ यता मार्केटको रिफ्लेक्सन अर्थतन्त्रमा नहुने र अर्थतन्त्रको रिफ्लेक्सन चाहिँ मार्केटमा नहुने हुन्छ। अब त्यो रिफ्लेक्सन नहुने कुरालाई तपाईँले ऐना भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो तपाईँको।
यो कस्तो खालको ऐना भन्ने प्रश्न रह्यो। यहाँलाई मेरो अन्तिम प्रश्न, यो पछिल्लो समय सेयर बजारमा यो इन्साइडर ट्रेडिङका कुरा, कर्नरिङका कुरा, पम्प एन्ड डम्पका कुराहरू अलिक बढी आउन थालेछन् नि।
एउटा त हाम्रो सोसाइटीमा नकारात्मक सोच चाहिँ हाबी छ होइन। कसैले कमाइरह्यो भने चाहिँ र केही भइरह्यो त्यहाँ भइरह्यो भने त्यहाँ पक्कै केही नराम्रो चिज केही भइरहेको छ, समथिङ रङ त्यहाँ भइरहेको छ, गडबड भइरहेको छ, भ्रष्टाचार भइरहेको छ भनेर हाफाजर्डली तपाईँले तुरुन्तै निष्कर्षसहित चाहिँ त्यहाँ तपाईँको चाहिँ कुरा सुनाइदिनुहुन्छ त्यहाँ। एउटा कुरा त्यो हो। म जस्तो अहिले पछिल्लो समयमा धेरै रिपोर्टर साथीहरूले सुनाउनुहुन्छ क्या, फलानु कम्पनीको त्यस्तो धेरै कारोबार भएको छ त, त्यहाँ के गडबड भएको छ, प्रश्नै त्यही के। ठुलो कारोबार हुनुमा के गडबड छ र? हुन्छ, कारोबार हुन्छ त होइन।
हो, अब त्यो कारोबार चाहिँ नियमसँग छ कि छैन भनेर हेर्ने कुरा हो नि त। हामीले त्यो हेरेका छौँ। जस्तो कतिपय कुराहरू त सिस्टममै इनबिल्ट छ होइन, कतिपय कुराहरू नियमले भनिदिएको छ। जस्तो चाहिँ हामीले चाहिँ एउटा कारोबारदेखि अर्को कारोबारसम्म चाहिँ अर्डर हाल्दाखेरि चाहिँ 2%भन्दा तलमाथि गर्न दिँदैनौँ भनेका छौँ। अनि तपाईँको चाहिँ दिनभरिको कारोबारमा 10%ले तलमाथि गर्न हुँदैन भनेको छ। अर्को सर्किट ब्रेकरहरू छ होइन। त्यसपछि तपाईँको चाहिँ अब क्लाइन्टले चाहिँ 25% लिमिट हालेरै चाहिँ बल्ल ट्रेड गर्ने भनेको छ। ब्रोकरलाई पनि तपाईँको चाहिँ उसले जति पैसा हाल्छ त्यसको 50 गुणासम्म मात्रै लिमिट दिने, त्यति मात्रै कारोबार गर्ने भन्छ। यस्ता धेरै मेकानिजम छन् जसले चाहिँ हामीले चाहिँ वाच गर्न सक्छौँ बजारलाई होइन। अर्को चाहिँ त्यहाँ मोनिटरिङ पनि भइरहेछ। त्यहाँ हाम्रो सर्भेलेन्स सेक्सन छ, उसले अन स्क्रिन मोनिटर गरिरहेको हुन्छ, कस्ता कस्ता अर्डरहरू आइरहेछन्, कसरी म्याच भइरहेछ हेरिरहेको हुन्छ। हाम्रो कारोबार शाखा छ, कारोबार शाखाले पनि त्यो कारोबारको मोनिटर गरिरहेको हुन्छ। अब आवश्यक पऱ्यो भने हामी चाहिँ ब्रोकरकै अफिसमा गएर पनि र जिल्लामा गएर पनि हामीले अनुगमन सुपरभिजन गरिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ। त्यसरी हेर्दाखेरि बजारमा जति चर्चा छ होइन, भन्नाले बजारको मूल प्रवृत्ति नै यो म्यानिपुलेसन हो। यो चाहिँ पैसा कमाउनेहरूको खेल हो, टाठापाठाले कमाइरहेछन्, सोझा साझा मरिरहेछन् भनेर जुन किसिमले चाहिँ व्याख्या गरिन्छ त्यो चाहिँ सर्वथा गलत व्याख्या हो त्यो चाहिँ।
तथापि दुईटा कम्पनीको चाहिँ करिब करिब पुष्टि हुने स्थितिमा पुगेको छ। भनौँ एउटाको त पुष्टि भइ नै सक्यो, एउटाको चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट मुद्दा सकेर सरकारी वकिलको कार्यालयमा पुगेको छ।
यो चाहिँ मैले भने त्यही भएर मैले अहिले भनेको बजारको मूल प्रवृत्ति नै क्या, बजार चलेकै त्यसरी हो भन्ने कुरो होइन कि यी त एकाध घटना भयो नि त। दुईवटा 269वटा कम्पनीमा दुईवटा कम्पनी र दुईवटा घटना होइन।
दुईटा कम्पनी देखेँ।
जबकि हामीले चाहिँ अहिले बजारमा चाहिँ अहिले बढिरहेको बेलामा दिनमै 2 लाख 3 लाख ट्रान्ज्याक्सन गरिरहेको हुन्छ होइन। वर्षभरिको मैले अहिले तथ्याङ्क बिर्सेँ, करोडको ट्रान्ज्याक्सन होला भन्नाले करोडचोटि चाहिँ ट्रान्ज्याक्सन होला, त्यसमा एउटा दुइटा निस्किएकोलाई चाहिँ त त्यो मूल प्रवृत्ति त भन्नु भएन नि त होइन। हो, त्यसरी चाहिँ बुझियो भने चाहिँ दुधको दुध पानीको पानी छुट्टिन्छ जस्तो मलाई लाग्छ।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
धन्यवाद।